अहिलेको नेताहरूको वर्तमान गराएर चाहिँ यो गणतन्त्रवादीको वर्तमान चाहिँ उहिले उहिले हाम्रो घरमा चाहिँ त्यो गोरुलाई वर्तमान गर्थे नि, हो त्यसरी गर्नुपर्छ यिनीहरूको वर्तमान। अब त्यो तरिकाबाट गर्नुपर्छ, माइन्ड नगर्नु होला है।
मैले त्यही भन्दैछु।
यिनीहरूलाई
मैले यता सुन्नुहोस् न, मैले पटक पटक भन्छु, रविलाई तिमीहरूलाई समाउनुभन्दा अगाडि त्यो पहिला तिमीहरू त्यो 46 साल अगाडिको नेताहरूलाई समाउ भन्यो भने यहाँ अहिले भर्खरै हानेर खुकुरी झिकेर काट्न पाए काटिहाल्छु खालको तर्क गर्छन् क्या काङ्ग्रेस एमाले माओवादीहरूले। उनीहरूको एउटा मात्र छोरीको बिहा गर्दा 10 अरब भन्छ, के अरे 10 करोड भन्छ। हामीलाई हिजो क्रान्तिकारी बिहा गर्दाखेरि 5000 भन्दा बढी गरिस् अथवा रातो सिन्दुर मात्र लगाएर माला लगाएर बिहा गर्ने भनेर सिकाउँछ।
ल अब
अनि व्यवहार कहीँ नमिलेपछि हामीले चाहिँ बोल्नु नपाउने, बोल्यो भने खबरदार भन्छ।
ल ठिक छ दाइ, ल ठिक छ दाइ, यस्तो कुरा हो। अब तपाईँ पेलेरै बोल्ने हो, पेलेरै गर्दाखेरि चाहिँ तपाईँको एक्सिडेन्ट पर्छ, याद गर्नुहोस्। ओभरटेक गर्दाखेरि तपाईँले बाटो हेरेर ओभरटेक गर्नुपर्छ, नभए तपाईँ त्रिशुलीतिर खस्छ है दाजु। यो कुरा चाहिँ भाइको एकदम विचार गर्नुहोस्। अभि भन्ने थापाले असाध्यै राम्रो विचार राख्छ, अस्ति पनि राखेकै हो होइन। ल अभि थापाजी, तपाईँको के के कुरा सुन्नुभयो, निकै भयो, तपाईँ तलबाट पनि कमेन्ट गरिराख्नु भएको थियो, के छ त तपाईँ हाम्रो राजा ल्याउने दाइलाई के भन्नुहुन्छ? अनि राजा पठाउने, देश बनाउने माओवादी, खालि नाम चाहिँ देश बनाउने माओवादी राखेर पानी खाँदै कुल्ला गर्नुपर्ने अवस्था आयो हामीलाई। माओवादीले देश बनाइदिए भए, एमाले देश बनाइदिए भए, काङ्ग्रेसले देश बनाइदिए भए, किन हामीले चाहिँ यो राजा खोज्दै हिँड्नु पर्यो होल्यान्डबाट यहाँ
मैले एक मिनट, मैले फेरि पनि भन्छु, रासोपालाई कसैले गल्ती देखाउन पाउँदैन। उसले एउटा मान्छेको कपाल पनि छोएको छैन, त्यो कुरा नोट गरेर रासोपालाई तपाईँहरूले चाहिँ त्यो विरोध गर्न पाउनुहुन्न क्या। एउटा कपाल
खायो रासोपाको तर्फबाट होल्यान्ड किङले खायो है, ल दियो अलिकति भयो भने रासोपालाई चाहिँ। ल
यो अब एकदमै राम्रो
कुनै पार्टी होइन, म सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने हो। तर उहाँहरूको पनि व्यवहारमा केही चेन्ज आउनुपर्छ, कहीँ त्यस्तो गल्ती भयो भने उहाँहरूले स्वीकार्नुपर्छ, कानुनी दायरा हुन्छ। तर अहिले त के भन्दाखेरि एकलौटी लागेर चाहिँ त्यसरी नहिँड्नुहोस् क्या। राजनीति तपाईँहरूको आस्थालाई विचार होला, जनतालाई तपाईँहरूलाई चाहिँ भ्रममा पार्नु होला। अब पहिलाको जस्तो टेलिफोन नभएको जनता होइन, इन्टरनेट नभएको जनता होइन, टिकटक नभएको जनता होइन, फेसबुक नभएको जनता होइन, युट्युब नभएको जनता होइन। अहिले त न्युज त तपाईँले मैले बोलेको संसारभरिबाट हेरिरहेछ भनेपछि तपाईँहरूले यस्तो भ्रम नछरिदिनु होला। राजा आउँछ आउँदैन त्यसको बारेमा तपाईँहरू टेन्सन नगर्नुहोस्। तपाईँको गणतन्त्रको संस्था
राजा को हो के हल्यान्ड किङ सर? को आउने हो के राजा? को आउने हो र के दिने हो हामीलाई भनिदिनुहोस् न।
दाइले यो एकदमै
हाम्रो राजा भनेको हिजो 12 बुँदे सम्झौतामा के गरेछ भन्दाखेरि हाम्रो राजा ज्ञानेन्द्र आउने, छोराछोरी जो पनि त्यसमा चाहिँ छोरी पनि आउने भनेर समझदारी भएको छ। तपाईँहरूलाई पारसको अलिकति टेन्सन भएको कारणले मैले त्यहाँ क्लियर गरिदिन्छु। एकछिन, छोरी पनि राजा रानी हुन सक्छ है भनेर चाहिँ हिजोको 7 बुँदे सहमतिमा भएको छ।
ल एकछिन, एकछिन, एकछिन,
रातभरि पढाए पार 16 दुना 8 नगर्नुहोस् न।
पारस हुँदैन, पारसले हुँदैन, पारस हुँदैन, तपाईँ ढुक्क गर्नुहोस्। म यहीँबाट चाहिँ तपाईँलाई
छोडिदिनुहोस्, छोडिदिनुहोस् त्यस्ता कुरा। मेरो बाउ राजा भयो भने म छोड्छु? मेरो बाउ राजा हो भने त्यस्तो पारस त भोलि बिहानै खुकुरी भएर आउँछ त्यहाँदेखि, थाहा छ मलाई। ल अभि थाहा
दाइलाई नमस्ते, म अजय दाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल ल ल ल, ओके, ल मजाले राखौँ त।
जे भए पनि यो अहिलेको एकदम डिजिटल नेटिभ प्लेटफर्ममा संसारभरिको पुस्ताहरूलाई जोडेर एउटा राजनीतिक बहसको कार्यक्रम चलिराखेको छ। त्यहाँमध्ये पनि एकदम निष्पक्ष ढङ्गबाट सबैहरूको विचार विमर्शहरू लिने र त्यही अन्तर्गत तपाईँहरूले गरेको कार्यक्रमले सबै मान्छेहरूको भावनाहरूलाई, युवाहरूलाई एउटै प्लेटफर्ममा जोडेर जुन विचार प्रवाह गरिरहनु भएको छ, यसले एउटा भनौँ न राजनीतिक कुरालाई कतातिर केन्द्रित गरिराखेको छ भन्ने चिजबाट म अगाडि बढ्न चाहन्छु। तर हामी जे कुरामा अगाडि बढिराखेका छौँ, मलाई कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, नाकलाई भन्दा बुलाकीलाई हतार भए जस्तो। तपाईँको नाक नै रेडी छैन भने बुलाकी बनाउनेतिर हामी कुदिराखेका छौँ कि भन्ने कुरालाई चाहिँ हल्यान्ड दाईहरूको जुन अभियान चलाउनु भएको छ त्यतिर केन्द्रित हुन, त्यसलाई हेर्न, इभ्यालुएसन गर्न, पछाडि फर्केर हेर्न म अनुरोध गर्न चाहन्छु। अहिले जसले राजा चाहिन्छ अथवा राजाको पक्षमा वकालत गरिरहनुहुन्छ, म अहिलेको गणतन्त्रमा तपाईँहरू गणतन्त्र राजतन्त्रको तुलना गरेर हेरिरहनु भएको छ यो अहिलेको कहानीलाई, त्यसलाई म काहीँ पनि अहिलेको गणतन्त्रभित्रको पात्रले ठिक गरे राजतन्त्रले बेठिक गर्यो भन्ने पक्षमा छैन। तर म एउटा चिजमा चाहिँ म सधैँ बोल्छु, अनवरत रूपमा बोल्छु, त्यसको लागि मैले दिनुपर्ने त्याग बलिदान के हो त्यो दिन पनि तयार छु। लोकतन्त्रको पक्षमा लोकतन्त्रलाई कसैले हत्याउन खोज्यो, अहिले त्यो चाहे राजा ल्याउने न्युमा होस् अथवा कसैलाई राजा बनाउने न्युमा हो भने त्यसको विरुद्ध चाहिँ हामी एकजुट हुनु चाहिँ पर्छ यो अवस्थामा, अहिलेको परिस्थितिमा चाहिँ। किनभने अहिलेको परिस्थिति कस्तो भयो भने हिजोको राजाले पनि बेठिकै गरिएको हो, उसको इतिहास 15-20 वर्ष पुरानो भयो होला। त्यो 15-20 वर्षको पुरानो भएको इतिहासलाई टोटल्ली बिर्सिएर अहिलेका पात्र र प्रविधिले गणतन्त्रको पक्षका कुराहरूले बेठिक गरिरहेका छन्, त्यसका विकल्पहरू पनि तयार भइराखेका छन्। त्यो हिसाबले हिजोको गनाएको चिजलाई त हिजो गनायो भनेर फालिएको हो नि त, आज सुक्यो होला, त्यो चिजलाई बिर्सिएर आज गनाएको चिजलाई फालेर फेरि त्यही गनाएको चिजलाई ल्याएर स्थापित गर्ने हो भने त्यसमा क्रान्तिकारी भन्छ त्यसलाई, त्यसलाई परिवर्तन भनिन्छ त।
भनिँदैन नि त। लोकतन्त्रको परिवर्तन त पात्रलाई परिवर्तन गर्ने व्यवस्था हो नि त, मताधिकारको प्रयोग हो नि त। तपाईँको राजा कताबाट कुन तर्फबाट ल्याउने भन्ने विषयमा चाहिँ अहिले पनि स्पष्ट डाटा छैन, स्पष्ट खाका छैन। तथा त्यो हिसाबले जनतालाई विभिन्न सेन्टिमेन्टल क्यास गरेर मैले त बारम्बार भने, दुर्गा प्रसाईजीले भिडमा जसरी सहकारी लघुवित्तहरूको कुरा उठाइरहनु भएको छ, त्यो चिजलाई स्याल्युट छ। तर जनताको पैसालाई 20 लाख रुपियाँ चाहिँ मिना हारिन्छ मेरो राजा आएपछि भन्ने चिजको जुन हुर्मत, जुन हुङ्कार, जुन अहङ्कारका साथ भुइँ मान्छे कुरा उठाएर फुइँ लगाउने यो राजनीति उहाँको बन्द हुनुपर्छ। यो अतिरञ्जित तरिका हो। हामी जतिको पुस्ताहरूले यो चिज बुझ्नुपर्छ भन्ने मेरो पहिलो हल्यान्डजीलाई मेरो यो अनुरोध हो पहिलो पक्षमा। त्यो भएर म सधैँ बस एउटा युवाको दृष्टिकोणबाट म लोकतन्त्रको पक्षमा छु, लोकतन्त्रलाई सुदृढीकरणको पक्षमा छु, गलत गर्ने नेताहरूको विरुद्धमा छु, उनीहरूलाई त्यहाँबाट तानेर सडकमा ल्याउने हो। मैले बारम्बार भनिरहेको कुरा के हो भने लोकतन्त्र प्रस्ताव गलत गर्ने पात्र र प्रविधिलाई घाँटीमा दाम्लो लगाएर टुँडिखेलमा ल्याएर राखेर रुखमा बाँधेर घाममा राखेर हँसियाले ठुङ्गी ठुङ्गी प्रश्न गर्ने ल्याकत अब तपाईँ हामीले राख्नुपर्छ भन्ने नै आजको मुख्य राजनीतिक परिवर्तन हो। त्यो भएर तपाईँहरूले अहिले यो धर्मको नाममा यसरी जुन तरिकाबाट आइरहनु भएको छ, कसैले भनिरहेको छ इन्डियाको मिडियामा गएर ट्रायल दिने, तपाईँ प्रोएक्टिभ इन्डिया हो कि प्रोएक्टिभ चाइना हो भन्ने, त्यसमा अडिगको साथ म मेरो राष्ट्र चाहन्छु भनेर भन्न पनि नसक्ने यति यत्रो सोभरेन कन्ट्रीको नागरिकको नेताले त्यो यो हरेक विविध कुराले हेर्दाखेरि तपाईँहरूले यो धार्मिक सम्प्रदाय भड्काउने, त्यहाँ भएका एउटा जात, लिङ्ग र भूगोलको आधारमा राजनीतिक स्टेबिलिटी हुन सक्दैन। हल्यान्ड किङजीहरूलाई अलिक मर्यादित सभ्य भएर तपाईँहरूको अभियान चलाउनुहोस् परिवर्तनको खातिर। म पनि तपाईँहरूको पक्षमा छु, तर म मोनार्कीको पक्षमा चाहिँ छैन। अजय दाईलाई यो समय दिनुभयो, तपाईँलाई म विशेष धन्यवाद। म अलिक व्यस्त छु पनि।
ल धन्यवाद। एकदम मजाले आयो। अब साँच्चीकै पालो त होल्यान्ड किङकै आयो होला सटक्क छोटोमा। अब तपाईँले फेरि एउटै डायलग दिने होइन है दाजु, त्यो सुगा रेटन टाइपको क्या, विचार केही छैन अनि आउँछ राजा, हामी लिएर राख्ने हो राजालाई, हामी यसरी ल्याउने, यो हुँदैन।
ल ल, ठिक छ, ठिक छ, एकछिन एकछिन। उहाँहरूलाई हामीले फेरि पनि भन्छौँ, 20 लाख यता सुन्नुहोस्, उहाँहरू सबै मित्रहरू, हाम्रो नेपालको आम जनताले यो कुरा बुझ्नु जरुरी छ। 20 लाख रुपियाँ हामी कसरी मिना गर्छौँ भन्दाखेरि जो यो भ्रष्टाचार गरेर बसेका छन्, भ्रष्टाचार को गरेछ भन्ने कुरो हामीलाई प्रष्टसँग थाहा भएको कारणले यिनीहरूबाट सम्पत्ति जफत गर्छौँ, चाहे माडे होस् चाहे नेपाली होस्, त्यही पैसा राष्ट्रियकरण गर्छौँ, त्यो पैसा चाहिँ राष्ट्रिय ढिकुटीमा हालेर जनताहरूलाई हामीले चाहिँ सेवा गर्छौँ भनेको। त्यो व्यक्तिगत गोजी राष्ट्रको ढिकुटीबाट झिकेर सिधै हामीले भनेको छैनौँ। त्यो पनि 20 लाखभन्दा तलको, 20 लाखभन्दा माथिकोलाई यति वर्ष गर्ने हो कि तपाईँ आफै भन्नुहोस् त, अहिले हिजो 24% ब्याज हुँदै गर्दा अहिले चाहिँ 8%मा ब्याज झरेछ। त्यो सरकारले गरेको कि दुर्गा प्रसाईको आन्दोलनले गरेको? तपाईँहरू त्यतातिर चाहिँ बहस गर्न चाहनुहुन्न। यो दुर्गा प्रसाईको हिजो एमाले थियो, माओवादी थियो, काङ्ग्रेस थियो, यो थियो, त्यो थियो, तपाईँको विचार परिवर्तन हुनसक्छ। म पनि हिजो एमाले थिएँ, काङ्ग्रेस थिएँ, माओवादी भएँ, अहिले चाहिँ रासोपा भएँ, अहिले फेरि म राजा संस्थावादी पनि त म हुनु पाएँ, कोही राजावादी हुनु पायो, उसले बोल्छ आफ्नो तरिकाले, तर मान्छेको जीवनमा परिवर्तन हुनै हुन्न। मेरो सोचाइ चाहिँ परिवर्तन हुनै हुँदैन। म चाहिँ हिजोको रुख हो भने चाहिँ तपाईँहरू कुनै पनि नेताले भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अन्य दलले हामी चुनाव लड्दाखेरि सिङ्गल सिङ्गल लड्छौँ, कहीँ पनि एउटा र अर्कोसँग गठबन्धन गर्दिनँ भनेर तपाईँहरूको नेताले भन्नुहोस् र तपाईँहरू चुनाव लड्नुहोस्। फेरि त्यस पछाडि हामी भन्छौँ ल राजा हामी चुनावमा लड्न आउँछौँ, हामी राजा भन्छौँ। तर तपाईँहरू स्वार्थको लागि के गर्नुहुन्छ, चारवटा दल भयो कि पाँचवटा दल मिलेर पनि एउटै छापमा हान्न लाउनुहुन्छ जनतालाई, त्यस पछाडि माथि जानुहुन्छ। अनि त्यस पछाडि के भन्नुहुन्छ भन्दाखेरि होइन यो त बाध्यता परिस्थितिले गर्दा हो भनेको। काङ्ग्रेस र माओवादी जो टाउको काट्ने र कटाउने मान्छे के अरे पार्टी फुटाएर गएको एमाले अन्य दल मिलेर पाँचवटा दल मिलेर एमालेलाई सक्छु भनेर गयो। त्यहाँबाट चुनावबाट आउने बित्तिकै फेरि एमालेसँग चाहिँ उहाँ काङ्ग्रेससँग प्रधानमन्त्री नभए यता एमालेसँग आएर गठन गर्छौँ। अनि तिमीहरूले हामीलाई राजनीतिमा नैतिकता, अनुशासन, कर्तव्य के हो भनेर सिकाउने यो परिभाषा नदिनुहोस्, पुस्तक नपढाउनुहोस्। हामी जनतालाई चाहिँ सिधा तरिकाले भनिदिनुहोस्, हामीले चाहिँ यो यो काम गर्यो, यो यो गरिएन, यसको लागि सरी, आइन्दा दिनहरूमा जनतालाई हामी यो काम गर्छौँ, आउँदा दिनहरूमा हामी एमालेसँग पनि गठबन्धन गर्दिनँ, काङ्ग्रेससँग पनि गर्दिनँ, राप्रपासँग गर्दिनँ, चाहे काङ्ग्रेसले पनि त्यसरी भनेर भिजन दिनु पऱ्यो नि त। हाम्रो राजाले त राजा भनेको एकता हो, राजा भनेको तपाईँहरूको गोजीबाट ल्याएर राखेको होइन। राजाले हिजो पृथ्वीनारायण शाहले दुई कक्षा नपढेको।
सेकेन्ड जवाब तपाईँले दिनुपर्ने हुन्छ, तर म अमर सिंह जीलाई चाहिँ म फर्स्ट टाइम माथि ताने हो, हामीले धेरै देखिरहेको अनुहार त होइन, के हो कसो प्रश्न विचार राखिदिनु होला। र यहाँ डिबेट त तपाईँले सुनिहाल्नुभयो, तल बसेको साथीहरूले धेरै सुन्नुहुन्छ। अमर सिंहजी माइक एकचोटि खोलेर आउनु सक्नुहुन्छ भने भिडियोमा आउनु सक्नुहुन्छ 12 बजे। अब तपाईँहरूलाई के भिडियोमा आउनु भन्नु होइन, मुख नसारिदिनु, माथि बसेर सिधै आएको बित्तिकै त्यति भए पुग्छ मलाई, अरू बाँकी त के चाहियो र। ल त सर, अमर सिंहजी, अमर सिंहजी, अमर सिंहजी, घुर्नुभयो क्या हो तपाईँ? ल ठिक छ। केपी दाई,
भ्रष्टाचारीलाई कारवाही गर सरकार भन्नु पर्यो। कोही पनि भ्रष्टाचार सबै मिलेर खान्छ, काङ्ग्रेसले पनि मिलेर खान्छ, एमाले मिलेर खान्छ, माओवादी मिलेर खान्छ।
के
अनि त्यहाँबाट हाम्रो राजाले त हिजो कारवाही गरेछ, जेल हालेछ भ्रष्टाचारी गर्नेहरूलाई।
ल केपी दाई, हेलो केपी दाई, केपीजी, केपीजी।
हजुर हजुर,
ल तपाईँ केपी दाई नै हुनुहुँदो रहेछ। ल राख्नुहोस् न, केपी ओलीको छेउछाउमा त होइन नि?
एकदम छेउछाउ, म एउटै जिल्लाकै परेँ हजुर।
ए झन्डा पनि एउटै हो राम्रो?
झन्डा चाहिँ त्यो नभनौँ होइन, झन्डा जसले ठिक गर्यो त्यही झन्डा हो, जसले गरेन त्यसलाई डन्डा हो।
ए डन्डा हो। अनि हाम्रा उतापट्टिको होल्यान दाईले त राजा ल्याएर राख्ने अब भइसक्यो, कुराकानी भइसक्यो त्यहाँ अलिकति उ छ, के छ तपाईँको विचार?
खोइ अब हल्यान्ड दाइले हल्यान्डमै उहाँ राजा हुनुहुन्छ होला नि त, हल्यान्डमै राख्नुहुन्छ होला, उतै कुर्सी ठिक पार्नु गइरहेछ होला हल्यान्डतिरै।
अनि तपाईँको विचार चाहिँ के हो त खास? तपाईँले अब राजा ल्याउनलाई ठिक हो कि होइन कि यो गणतन्त्रवादीका राजा धेरै भएर एउटा मात्र राजा बनाउने भएको हो कि?
अब एउटा कुरो नि, अब गइसकेको कुरोलाई अब त्यसलाई अघि एकजना मित्रले त्यो भन्ने हुनुहुन्थ्यो होइन, त्यो गु भनेर सुकेपछि त्यो गुलाई फेरि ल्याएपछि त्यो फेरि त्यसमा पानीहरू हालेपछि त्यो सुकेको गु पनि फेरि गिलो हुन्छ, त्यो गु नि गनाउँछ।
र प्रश्न राख्नुहोस्।
गनाइसकेको कुरो त्यसलाई फ्याँकिसकेको कुरोलाई पुनः ल्याएर त्यो उ गर्नुपर्ने त्यसको आवश्यकता म देख्दिनँ। अब त्यस
त्योभन्दा अरू शब्द छैन डिक्सनेरीमा तपाईँहरूसँग अरू शब्द छैन।
यति नै छ छ छ छ तपाईँ सुन्ने धैर्यता राख्नुहोस् प्लिज, धैर्यता चाहिँ राख्नु पर्यो होइन। तपाईँको कुरो यत्रो बेर मैले सुने, धैर्यतापूर्वक नै सुने, सबै सुने नि तर।
होइन अलिकति ल अब हेर्नु न त, तपाईँ केपीजी तथ्यमा आउनु हुँदो रहेछ कि विचारमा आउनु हुँदो रहेछ कि? अब त्यही पटक पुटुक कुरा अब हामी सुन्दैछौँ। तपाईँको त्यो प्रेजेन्टेसन त अलिकति ठिकै छ होइन, त्यसलाई अलिकति फोहोर।
हजुर
म भात खान लाग्छु, यसो नबोलिदिनु होला, मलाई भात रुच्दैन, दिनभरि भोकै छु म होइन,
उहाँको सम्बोधनै राम्रो
सरी सरी, त्यसको लागि सरी।
गाह्रो हुन्छ मलाई है।
अब यो राजाको कुरो भन्ने भयो नि त।
केपीजीको सम्बोधनै राम्रो रहेछ पहिले।
अब राजा अब राजा गएका राजालाई फर्काएर ल्याउने भन्ने उहाँहरूको अभियान छ भनेदेखि अब हामीहरूलाई चाहिँ इतिहासमा अब जानु पर्यो होइन।
ल ठिक छ, ठिक छ। हो।
2200 2400 राजा थियो होला, अब तिनीहरूले पनि म राजा हुँ भनेर भन्लान् होइन। अब ती राजाहरू पनि खोज्दै आउलान्, त्यही काठमाडौँ पनि, काठमाडौँ भक्तपुर ललितपुर हाम्रो त्यही थियो होला, अब गोर्खामा थिए, अब उता चाहिँ 2200 2400 राज्यमा कतिवटा राजा थिए, अब तिनीहरूका सन्तान त अहिले पनि बाँच्या होलान् होइन।
हजुर।
ती अब तिनीहरू पनि यो चाहिँ मेरो राज्य भन्ला, यता पूर्वमा किराँतले भन्ला, अर्को मगरातले भन्ला, अर्को उसले भन्ला, अब ती राजा कतिवटा खोजेर जाने भनेपछि यो भनेको बकवास बहस हो होइन, यसमा नजाउँ। अहिले गणतन्त्र छ, गणतन्त्र एकदम ठिक छ, राम्रो छ। अब गणतन्त्र सञ्चालन गर्ने मान्छे ड्राइभर मान्छेहरू भएनन् होइन, अब यिनीहरूलाई भएनन्।
अँ
अब यी नभएका मान्छेहरूलाई हामीले कसरी फेर्ने? अब हामीहरू कुनै पार्टीगत हिसाब किताबले नहेरेर जो राम्रो मान्छे छ राम्रो मान्छेलाई हामीले छान्ने हो होइन, त्यसको विचारलाई छान्ने हो, त्यसको चाहिँ उद्देश्य के छ होइन, त्यसका प्लानिङहरू के के छन् त्यो हामीले हेर्नु, त्यसको पछाडि लाग्ने हो।
अँ
यहाँ कसैको चाहिँ उसमा गएर चाहिँ झोले बनेर अथवा चाहिँ ऊ बनेर हामीहरू हिँड्नुपर्ने छैन सर हो। मेरो चाहिँ यति नै हो। अब कसैको पक्ष विपक्षमा लाग्ने होइन, हामीहरूले उचित मान्छे छान्नु पर्यो होइन।
एकदम धन्यवाद मेरो मित्र, धन्यवाद तपाईँलाई म फेरि पनि
अब अजयजीसित त आज पहिलोचोटि हो होइन, म तर यहाँको मैले चाहिँ जुन कार्यहरू छ मैले हेरिरहेको छु होइन, म तपाईँको अति नै प्रशंसक मान्छे हो सुरुदेखि नै होइन।
ठिक छ मेरो मित्र, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँले सुकेको गु कुहिएको गु भनेर त्यसरी चाहिँ त्यो डिक्सनेरीमा अरू शब्द होला, ठिक छ, हाम्रो चाहिँ राजा हो, पूर्व राजा हो भनेर चाहिँ तपाईँले त्यो तरिकाले नि बोल्न सक्नुहुन्छ। पूर्व राजालाई हामीले चाहिँ ल्याउन सक्दैनौँ, यस्तो यस्तो कारणले चाहिँ व्यवस्था चाहिँ परिवर्तन भएको छ भन्नु सक्नुहुन्छ।
मैले तपाईँलाई एउटा उदाहरण दिएको अघि त्यहाँ एउटा
तपाईँले जसरी सुकेको गु लुकेको गु भन्नु भनेको तपाईँलाई त्यो सुहाउँदैन। तपाईँले राजा हुनुहुन्छ बरु ठिक छ, अहिले हामीले राजालाई चाहिँ नागरिक बनाएका छौँ। अब उहाँ नागरिक आउनुहुन्छ भने ल ठिक छ नि त, यो व्यवस्थामा चाहिँ चुनावबाट आउनुहुन्छ भनेर भन्न पाउनुहुन्छ। तर तपाईँसँग डिक्सनेरीमा शब्दकोश छैन भने सुकेको गु आइन्दादेखि कुनै पनि प्लेटफर्ममा यो मेरो च्यालेन्ज हो तपाईँलाई।
होइन एउटा कुरो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँसित तर्क गर्ने भनेदेखि रातभरि म तर्क गर्न सक्छु।
आइन्दादेखि यता सुन्नु, तपाईँसँग शब्द थियो भने तपाईँले मलाई सम्मान गर्नुहुन्थ्यो भने म तपाईँलाई पनि सम्मान गर्छु।
यहाँ सुन्नु, मैले त के भने एउटा उदाहरण दिएको
यता सुन्नु,
होइन,
योभन्दा अगाडि
तपाईँले सम्मान गर्नुहुन्छ म तपाईँलाई सम्मान गर्छु।
नमस्ते है, नमस्ते है अजय सर, नमस्ते है।
तर हाम्रो राजालाई त्यसरी तपाईँले विरोध गर्ने काम पाउनुहुन्छ, ठिक छ, राजालाई विरोध गर्न पाइन्छ, प्रचण्डलाई विरोध गर्न पाइन्छ, केपी बालाई विरोध गर्न पाइन्छ, तर तपाईँसँग सबै भएर भाषा छैन त।
होइन, यहाँ सुन्नु न,
तपाईँले त्यो त्यति भन्दाखेरि तपाईँ के अहिलेको पृथ्वीको मङ्गल ग्रह पुग्नुभयो? तपाईँले त्यतिखेर त्यो खालको भाषा प्रयोग नगर्नुहोस्, ठिक छ।
यति नै
राजालाई चाहिँ यो समस्या पर्यो, राजालाई हामीले कारवाही यता सुन्नु, यता सुन्नु, तपाईँको कुरा सुनिसक्यो, एकछिन अजय भाइ मलाई बोल्न दिनुहोस् त।
यति नै सुन्ने धैर्यता पनि राख्नुहोस् न, सुन्ने धैर्यता पनि राख्नुहोस् न तपाईँ।
तपाईँको कुरा सुनिसक्यो, तर तपाईँले बोल्दाखेरि कुनै पनि प्लेटफर्ममा गएपछि तपाईँको बुवालाई चाहिँ कसैले मार्यो भने
होइन साथै तपाईँ नि राजा हुनुहुँदो रहेछ क्या, राजा चाहिँ साथै तपाईँ नि हुँदो रहेछ, तपाईँलाई नि सिरिपेज लगाउनु पर्ने रहेछ, किनभने अरूको कुरो तपाईँ सुनै नसक्ने, आफू दिएपछि पट्ट
केपीजी, तपाईँले बोलेको शब्द चाहिँ फिर्ता लिनुहोस्, गल्ती हो, मैले बोलेको हो, यो चाहिँ बोल्नु हुँदैन थियो भनेर तपाईँले चाहिँ रियलाइज गर्नुहोस्।
अनि यहाँ सुन्नुहोस् न, तपाईँलाई मैले उदाहरण मात्रै दियो, योभन्दा अगाडि कुन मित्रले भन्नुभएको थियो यस्तो सुकेको कुलाई यो हुन्छ यस्तो हो भनेर उहाँले भन्नुभएको थियो, उहाँको भनेको कुरो चाहिँ ठिक हो भनेर मैले भनेको, नकि मैले त्यो कुरो भने होइन। योभन्दा अगाडिको तपाईँले तर्क सुन्नुभयो भएन, योभन्दा ऊ सुन्नुभयो, त्यो चाहिँ मैले कुरो गर्न खोजेको हो।
गणतन्त्र आएपछि एनजिओ आइएनजिओले त्यस्तै सिकाएको छ क्या, त्यसरी नै घृणा भरिदिएको छ। त्यो बिस्तारै तपाईँ न्युट्रल हुनुहुन्छ, बिस्तारै पछि उहाँले राजा भन्नुहुन्छ।
तपाईँ अब त्यो धर्म नमान्नुहोस्, बिहान बिहानै उठेर जनैमा यसो पूजा गर्ने, पाठ पन्डित काम नगर्नुहोस्। त्यो गुले जन्माएको ठाउँमा के खान बस्नुहुन्छ?
के को धर्म?
जानुहोस् नेपाल छोडेर। त्यो गु भनेर तपाईँ भन्ने तपाईँलाई त्यो अधिकार छ? राजा नागरिक बन्नुहोस्, अब नागरिक हुनुभयो, राजा हिजो हुनुहुन्थ्यो, आज नागरिक भयो भनेर सम्मान गर्नुहोस्।
के को धर्म? अहिले धर्म भन्यो भने हाम्रो कुसंस्कार भन्नुहुन्छ।
1000जना होइन 10,000 मान्छेलाई रोजगार दिएर बसेको छ राजाले। तपाईँ एकजना मान्छेलाई रोजगार नदिने, अझ हाम्रो राजालाई विरोध गर्ने, गाली गलौज गर्ने। गाली गलौज गर्नुभन्दा अगाडि पहिला सोच्नुहोस्, डिक्सनरीमा हेर्नुहोस् शब्दकोश।
त्यो बिस्तारै उहाँ सुध्रिनुहुन्छ, त्यो डलर पछि सुध्रिनुहुन्छ।
होइन, होलेन सरलाई म अलिकति प्रश्न थोरै थियो, अजय दाजु लु न बोल्न दिनु एकैछिन।
बोल बोल ल।
हस् ल, एकदमै सबैजनालाई सम्मान छ, यत्रो मान्छेहरू हुन्छ, एकदमै नमन छ है।
अब तिमी पनि भाइ
होलेन सरले
होइन, ठ्याक्क पोइन्टमा आऊ, एकदम हो।
होइन, ठ्याक्कै दिने हो, होलेन मजाले कुरा गर्नुभयो।
बस्नुहोस् है, तपाईँलाई म बोल्छु, एकछिन केपीजी एकछिन बस्नुहोस् है, केपीजी एकछिन बस्नुहोस् न, म तपाईँलाई दिन्छु उहाँको तर्फबाट। तपाईँबाट पनि अलिकति मिस्टेक चाहिँ भयो। एकछिन है भाइ, तिमी अघि 3 घन्टा कुरेर बस्यो, अब 2 मिनट कुरा म बोल्छु। हाम्रो केपीजीलाई चाहिँ के भने हो नि, एउटा कुरा चाहिँ साँच्चीकै म त एउटा स्वतन्त्र मान्छे, मलाई केही फरक पर्दैन, हेर्नुहोस् होइन, मलाई केही पनि फरक पर्दैन, कसले के भन्छ मलाई मतलब पनि छैन। एउटा कुरा, एउटा इज्जत, एउटा सम्मान, एउटा मान चाहिँ दिनु सक्नुपर्छ, किनभने राजालाई पनि एक किसिमको अग्रज हुनुहुन्छ, उमेरले पनि उहाँ चाहिँ पाको पनि हुनुहुन्छ, एउटा सम्मान चाहिँ हामीले गर्नु सक्नुपर्छ। हेर्नुहोस् है, सम्मान चाहिँ हामीले एकदमै सम्मान गर्नु जानुपर्छ, किनभने त्यसरी घृणित गरेर भन्न चाहिँ तपाईँको एकदमै गलत हो दाइ, यसमा चाहिँ मैले एकदम माने।
प्लिज, होइन, अजयजी, अजयजी, मैले उहाँलाई त्यो भन्न खोजेको होइन, योभन्दा अगाडि चाहिँ त्यस्तो कुरो आइरहेको थियो, त्यो सुकेको कुरो थियो, फेरि उहाँलाई ल्याउँदाखेरि चाहिँ त्यही ओ हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर, त्यो त यसो भयो कि दाइ, तपाईँ केपी दाइ चाहिँ तपाईँको मुखबाट राम्रो आओस् न, अर्काले के भने के भने नि यार, तपाईँ अर्काबाट कर्णालीबाट खसेर मऱ्यो भने तपाईँ तिमीहरू जाने त यार, तपाईँ सुध्रिनु न, अर्काले के भन्यो?
होइन, मैले होइन, मैले त्यो उहाँले दिएको उदाहरण चाहिँ त्यो हो भनेर मैले भन्न खोजेको क्या, अन्यथा उहाँ यस्तो हो भनेर भन्न खोजेको होइन।
उहाँको लाइफमा धेरै कम्प्लेन आएको छ, हेर्नुहोस् होइन, उहाँ होल्यान्डको लाइफमा चाहिँ धेरै कम्प्लेन आएको छ, तिनका मान्छेहरू सबै यसो, यो त फेरि रातभरि क्यासिनो घुमे जस्तो घुम्ने रहेछ क्या, जुवाडे जस्तो यो लाइफ घुम्ने मान्छे त। अहिले मैले बन्द गरेपछि एकैछिन ऊ त कहाँ पुग्छ कहाँ पुग्छ, त्यो माथि चढेर बसिरहेको देखिन्छ, यहाँ कसैको कुरा छैन। अहिले अझैले के भनेको छ भने फुत्त गएर त्यहाँ यो भयो भन्ने पनि मान्छेहरू हुन्छन्। त्यही भएर यो तपाईँको पोइन्ट चाहिँ कसरी सामाजिक सञ्जालमा 886 जनाले हामीलाई हेर्दैछ भने अहिले टोटलीले 30,000 जनाले हेरिसकेको छ हामीलाई, भनेपछि यो एकदमै ठुलो उयो हो।
हुन्छ,
आज 30,000 मान्छे भनेको त ठुलो जनसभा गर्नुपर्छ, त्यहाँ आउने पनि कम हुन्छ, तर त्यति मान्छेले सुनेको छ। तपाईँले अन्डर एस्टिमेट नगर्नु होला। 800 त यहाँ ठुलो ठुलो हेरेको छ, अप एन्ड डाउन 5-5 मिनट सुन्ने जाने त कति छ कति हामीसँग। सो यो एकदमै राम्रो प्लेटफर्म हो, यसलाई मान्नु पनि पर्छ हामीले होइन।
अजय सर, अजय सर, अजय सर नमस्ते है।
एकछिन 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 एकछिन, तपाईँको पालो आउँछ है प्लिज।
हजुर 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 हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँलाई के भन्नु खोजेको भने हाम्रो विरोध गर्ने हो भने यो चाहिँ तपाईँको नोटिफिकेसनै पढ्नु भयो होला, साझा चौतारी माओवादी पनि आउनुहुन्छ, राजावादी पनि आउनुहुन्छ, एमालेवादी पनि आउनुहुन्छ, काङ्ग्रेसवादी पनि आउनुहुन्छ, सबै वादीहरू आउनुहुन्छ। र देशमा अहिले चाहिँ वितृष्णा केले छाएको छ, साँच्चीकै वास्तवमा 84 हुन्छ कि हुँदैन भन्ने पनि हामीलाई डर छ। यो कुरो लेखेर राख्नुहोस् है। तपाईँले यहाँ आएर एकजना मान्छेले मैले केही गर्नु सक्दैन, म केही पनि होइन यस्ता मलाई भन्ने चाहिँ हिजो वास्तवमा खुट्टा कमाएको चाहिँ मैले शेरबहादुर देउवाले देखेको छु के, देखेको छु। तपाईँहरूले यहाँ ठुलो कुरा कसैले गर्छ भने, तर एउटा चाहिँ होल्यान्ड दाइलाई म के सम्झाउन चाहन्छु भने संयम हुनुपर्छ दाइ है, तपाईँ नुहाउने घिउ जस्तो हुनुपर्छ, किनभने तपाईँको यो उसले गर्दाखेरि मान्छेहरू अलिकति बढी चिडिन्छ, अलिकति मान्छेले मन पराउँदैन, किनभने सुन्नु सक्ने क्षमता तपाईँले राख्नुपर्छ। सल्लाह सुझाव चाहिँ दाइले पनि सुन्नु सक्ने क्षमता चाहिँ राख्नुपर्छ है। राजा हाम्रो लागि त्यो अप्ठ्यारो चिज पनि होइन है, तर वादी पनि होइन, तर यो वितृष्णामा फैलिएको राजा चाहिँ एक किसिमले मान्छेले शिरमा राख्न खोजेको छ अहिले। तर त्यो शिरमा राख्ने मान्छेहरू चाहिँ कस्तो कस्तो मान्छे छ भनेर त्यो दायाँ बायाँको क्यारेक्टरलाई हामी हेर्दैछौँ क्या। राजा ज्ञानेन्द्र एकदम ठिक छ, उहाँले गर्न सक्नुहुन्छ, तर राजा ज्ञानेन्द्र मात्रै ठिक भएर भएन, उहाँलाई चलाउने सल्लाहकारहरू चाहिँ कस्तो छ त?
उहाँभन्दा चाहिँ महाको चुतियाहरू र यो देशमा चाहिँ गणतन्त्रभन्दा महाचुतियाहरू लाइन लाएर बसेका छ कि फेरि हामीलाई लुट्न। हामीसँग के छ? केही पनि छैन। हामीसँग हड्डीभित्रको मासु पनि लगभग यिनीहरूले खाइसकेका छ। अब हो, लास्टमा हाम्रो यो देश बेच्न मात्रै बाँकी छ गणतन्त्रवादीहरू।
आवाज मात्रै दिइरहेछ।
यो कुरा चाहिँ
ए अजय सर, राजा ज्ञानेन्द्रले चाहिँ होइन शासन सञ्चालन गर्दा 59देखि हामीले 63 सालसम्म देखियौँ न, कहाँको मान्छे कहाँ सुतेको मान्छे कसलाई लिएर आएर ती राखेर ती देश सञ्चालन गरेर
हो। अब मैले के भन्नु खोजेको हो नि, सबैभन्दा पहिला चाहिँ तपाईँहरूको किता क्लियर छैन। यहाँ किता क्लियर के छैन भनेदेखि राजालाई चोर बाटोबाट ल्याएर राख्ने हो कि संविधानबाट ल्याएर राख्ने हो? संविधानमा त कुनै ठाउँै छैन राजालाई राख्ने ठाउँ होइन?
संविधानमा छ संविधानमा उहाँले पार्टी खोलेर पार्टी खोल्नुहोस् आउनुहोस्।
त्यो पनि पछिल्लो कुरा, एकछिन पछिल्लो कुरा, त्यो संविधान खोल्ने त्यो तपाईँले स्वीकार गर्नु परेन। अघि एकजनाले आधी घन्टा भाषण दिएर हिँडिसक्यो, त्यो कसरी आउने क्या। अर्को कुरा भनेको चोर बाटो, चोर बाटो चाहिँ कुनै बङ्गलादेश जस्तो क्या। बङ्गलादेशमा राजालाई थपक्कै लगाएर त्यो ब्राङ बुडुङ तोडिदिने हो, त्यहाँबाट ल्याम्मै राखिदिने, ल भाइ तिमीहरू सक अब भ्रष्टाचारलाई समातेर टुडी खेल्न ल्याउँदै गर भन्ने अर्डर गरिदियो, सेनाले चाहिँ लिनु पर्यो। यो दुईटा बाटो मात्रै छ राजासँग, ठिक। अब अर्को कुरा के छ भनेदेखि यहाँ मैले देखेको चाहिँ होल्यान्डजीले राम्रोसँग सुन्नु होला, म चाहिँ एकदम नेपालमा छु नि, फेरि म अभियन्ताहरूसँग छु नि, म डाक्टर म कुलमानसँग पनि 2-2 घन्टाको मिटिङ त 4 चोटि बसिसकेको मान्छे हो म। गएर हुन्छ फोटो छ, मैले नहालेको मात्रै हो सामाजिक सञ्जालमा होइन, दिन आएछ भने सबै कुराहरूमा हालौँला, म नजिकमा छु त। तर मलाई कुनै नेता बन्नलाई होइन है, फेरि म चाहिँ सडकमै हुन्छु। तपाईँ होल्यान्ड भोलि चाहिँ यो देशको कुनै मन्त्री हुनुहुन्छ भने तपाईँलाई भाट हान्ने मान्छे म हो यहाँ, किनभने तपाईँले काम गर्नु भनेर गएको, तपाईँ त्यहाँ बसेर लुट्न थाले पनि म सिधाइदिन्छु तपाईँलाई गेटैमा। अब चाहिँ त्यो हिसाबले हामी चलाउने हो क्या। सो त्यसले गर्दाखेरि राजा कसरी आउनु सक्छ भनेर मैले यो वितृष्णामा चाहिँ मैले के भन्नु खोजेको छ भनेदेखि तपाईँको शेरबहादुर देउवा अस्ति चाहिँ धनगढीमा जानुभयो र त्यहाँ उहाँले माइक समाउँदाखेरि 7 चोटि यो देशको प्रधानमन्त्री भएको मान्छे 25 गते पछि 26 गते उहाँ त्यहाँ जानुभयो, 26 27 गते उहाँ जानुभएको थियो। त्यहाँ उहाँले सुरुवालमै पिसाब फेर्ला जस्तो अवस्था थियो कि बोली सबै काटकपुटुक अड्केर जिब्रो सबै बटारिसकेको थियो। धनगढीको के जाति भन्नु पर्ने, के जाति भन्छ, के जाति भन्छ, के जाति भन्छ, होस हराइसकेको छ। त्यो कारण के हो भन्दाखेरि गणतन्त्रवादीको चाहिँ सबैको चाहिँ खुट्टा कमजोर बनाइदिएको छ। सो मैले फेरि राजावादी मख नपर्नु, फेरि यो एउटा चान्स हो, यो चान्सलाई तपाईँहरू संयम भयो भने मात्रै। तर मैले के भन्नु खोजेको हो भने उहाँले त्यो खुट्टा कमाउनु कहाँ, त्यसपछि कहाँको अभियान, तराईको अभियानमा माओवादीका चाहिँ प्रचण्ड थियो के, दौडेर आएर तिनवटा शक्ति एकै ठाउँ भयो कि भएन? भयो कि भएन? हो। अब उहाँहरूलाई डर के छ भने रवि लामिछाने भन्ने पात्र आयो, कुलमान घिसिङ भन्ने पात्र आयो, बालेन भन्ने पात्र आयो, वास्तवमा हर्क साम्पाङ, गोपी हमाल, यो 6 जना पात्र सडकमा चाहिँ ल हामीले काम गर्न सकेनौँ, गणतन्त्रवादीहरूले हामीलाई निमट्न लाग्यो, सकायो, अब जनता तपाईँले नेपाललाई बचाउने हो भने तपाईँहरू आइदिनुहोस् भनेर यो 6 जना यहाँ उभ्यो भने 77 जिल्लाबाट मान्छे आइपुग्छ। र तपाईँको चाहिँ विदेशबाट 15 दिनको छुट्टी लिएर यहाँ आएर एक सर्टमा यिनीहरूलाई चाहिँ डम्पिङ साइडमा पुर्याएन भने म कसम घाँटी सेटेर मर्छु। यो अवस्थामा चाहिँ अब आयो, ल एकछिन मेरो कुरालाई टुङ्ग्याउनुहोस्। आयो, आइसकेपछि देश कसको हातमा आयो त? देश चाहिँ वास्तवमा बालेन यिनीहरूको सबैको हातमा एकचोटि आयो। अब उहाँहरूको कुरा, राजाको कुरा एकछिन पछि आउँछु। मैले भन्नु खोजेको हातमा आउने बित्तिकै हामीसँग के छ भने गृहमन्त्री पनि छ, प्रधानमन्त्री पनि छ, स्वास्थ्य मन्त्री पनि, सबै मेकानिजम सेटअप भएर बसेको छ क्या। गृहमन्त्रीको काम के हो भने सबभन्दा पहिला भ्रष्टाचारीले सिद्ध्याएको यो देश हो, भ्रष्टाचारीले एक एक समाउ। अब तपाईँ त्यो ठाउँबाट प्रचण्ड बच्नु सक्छ, केपी बच्नु सक्छ, सेरे बच्नु सक्छ, यिनीहरूका टोटल्ली मान्छेहरूले ल्याएर राज्यको सम्पत्ति राज्यमा गएर यिनीहरूलाई कस्तो खालको सजाय दिने हो, यो जनता कति रुष्ट छ। यो हुनुभन्दा अगाडि यिनीहरूले फेरि के भनेको छ भने होइन बा, यो सपनामा यिनीहरू 3 चोटि उफ्रिन्छ, अहिले राति 3 चोटि उफ्रिन्छ। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ के गर्छ भने थपक्कै तिनैजना मिलेर राजालाई चाहिँ हस्तान्तरण गर्नु पनि सक्छ है।
गर्छ,
यो तिनैजनाले राजालाई हस्तान्तरण गर्छ। किन यिनीहरूले हस्तान्तरण
15 तारिकभन्दा अगाडि नै केही न केही हुन्छ। अब 15 गते
हो, किन हस्तान्तरण राजालाई गर्छ भनेदेखि यिनीहरू राजाको शरणमा अब हामी चाहिँ बाँच्छौँ कि भन्ने यिनीहरूले ज्यानको माया छ क्या, बुझ्नुभयो नि? यिनीहरूले रूप फेर्न सक्छ। तपाईँको माओवादी भन्ने साथीहरू अहिले तपाईँहरू पुच्छर भएर माओवादीको पुरै टाउको बोकेर हिँड्नु भएको छ नि, तपाईँको माओवादीको अध्यक्ष कतिखेर कहाँ पुग्छ थाहा हुँदैन, उहाँलाई ज्यान बचाउनु छ। अनि पछि पछि समाउँदाखेरि उहाँ चाहिँ जल्ने, तपाईँहरू चाहिँ सती जाने, त्यति हो, अरू केही पनि होइन, अरू केही पनि हुँदै होइन। यो कारणले राजा आउनु सक्छ।
एमाले माओवादी काङ्ग्रेसले आफ्नो नैतिकता अनुशासन छ भने पार्टीमा यता र उता हुँदै हुँदैन, आफ्नो सिद्धान्तमा हिँड्नु हो।
त्यही भएर यहाँ काङ्ग्रेस माओवादी बिचरा माओवादी भएर बस्नु परेको छ। माओवादीको सिद्धान्त कहीँ जाने हो र भने एउटा ढिटमा बस्नुपर्ने होइन। अनि बिचरा कहिले काङ्ग्रेसलाई भोट हालिदिनु पर्ने, कहिले एमालेलाई भोट हालिदिनु पर्ने, कहिले हलो, यसलाई त काङ्ग्रेस पनि बनाइदिएछ, त्यो माओवादी त दही चिउरे भइसक्यो, एमाले पनि दही चिउरे भइसक्यो।
कहिले हलो अनि तल कार्यकर्ता चाहिँ यहाँ लडाइँ गर्छन् फेरि, ए हाम्रो प्रचण्ड ठिक बोल्छ, खबरदार तँलाई काट्छु भन्छ।
अनि यिनीहरू चाहिँ ठुलो कुरा गरेर यहाँ आएर देशै खाउला चाहिँ यस्तो मेरो केही होइन, तिमीहरूलाई त भोलि खाल्टामा जाग छ होइन।
होइन? त्यही भएर यहाँ माओवादीको केन्द्रबिन्दुले के के भनेको छ नि, त्यस्ता युद्ध छ नि साथी, म त एकदम स्पष्ट वक्ता हो होइन। अहिले तपाईँको 52 सालमा मेरो बाउहरूले पढेकै थिएन क्या, बन्दुक बोकेर हिँड्ने, मेरो बाउलाई मगेर भरमा सायद पुग्ने, अनि ल अब देशमा त परिवर्तन ल्याउनु पऱ्यो, तपाईँहरूले यसो उसो भनेर फकाइ फराइ लग्यो। अहिले तपाईँको बन्दुक समातेर त ऊ यहाँनिर भएर भाटाले बन्दुक त छैन, भाटाले टाउकोमा दिन्छ, अनि झ्यामका झ्याम दिन्छ।
दिन्छ, झ्यामको झ्याम
अब म यहाँ अस्ति एउटा भन्दै थियो, हाम्रो मङ्गल सेनले भन्दै बिहान मैले मङ्गल प्रजा भन्नेलाई भनेको कि हे काजी, तिमीले पनि माथि ठाउँ दिएपछि त दरै खाँदो रहेछ, तर त्यस्तो कुरा होइन। अहिले तिमी बन्द पुग्नु जान्छौ, यहाँ मजाले चाहिँ रेस्टुरेन्टमा चाहिँ त्यो पिज्जा बर्गर दुनियाँ छोडेर तिम्रो नेता 10 करोडको बङ्गलामा बस्ने, 1 करोडको गाडी गरेर हिँड्ने, त्यो अब त्यहाँ जङ्गल जान्छ भने क्या अचम्मै यार।
गोली खानलाई अझ।
अनि यो दिवाको बनाउन नरहेको भए तिमीहरू चाहिँ बजार पठाउँछ अब यहाँ मान्छेले। अब के हो, तिमीहरूको 25% युवाहरू भयो ल, स्वतन्त्र पर्सेन्ट 25% स्वतन्त्र 75% भइसक्यो। महाकसम हामीले तिमीहरूलाई छोप्यो भने के हुन्छ अब? अब त तिमीहरू त रुष्ट भइसक्यो यार।
त्यो अहिलेको नयाँ माओवादी अहिले होइन, हिजो जनयुद्धमा लागेको माओवादीको पीडा अर्कै छ, अहिले नयाँ माओवादीलाई चाहिँ अर्को धम्की छ क्या, अर्को उनीहरूको टाउकोमा बसेर गोली हान्न खोज्छ, त्यो तरिकाले हुँदैन क्या।
त्यही त, त्यही भएर
हिजो जनयुद्धमा लागेको औषधि उपचार गर्न पाएको छैन विदेशमा,
हजुर नमस्कार नमस्कार
त्यही भएर एकछिन है, यहाँ सबैजना तल लाइनमा हुनुहुन्छ साथीहरू, बोल्नु पाउनु भएको
साउदी सरकारमा।
अजयजी नमस्कार, सबैजनालाई नमस्कार।
छ सबैजनालाई नमस्ते। तपाईँहरू एकछिन लाइनमा बस्नु।
नमस्ते नमस्ते।
यहाँ मेरो भ्युवर्स हटेर 700 800मा पुगिसकेको थियो, अझ शेष बोलेपछि 971। अनि मलाई पनि त मेरो विचारलाई पनि त फलो गरेर आएको छ नि त मान्छेहरू, उहाँहरूलाई पनि त कभर गर्नु पऱ्यो मैले एकछिन होइन। सबैलाई त म त एकदमै ठाउँमा बस्ने मान्छे हो हेर्नुहोस् है। अब यो प्रकाश भाइले के भन्छ भनेदेखि, प्रकाश भाइको म डायलग पनि भनिदिन्छु, त्यही भएर म माथि मान्छे तान्दिनँ क्या, धेरै चिनेको मान्छेहरू। किन भन्छ भने यो देशमा सबैलाई लखटिया छ, तपाईँको चाहिँ बालेनलाई पनि टिक्नु दिएको छैन, रवि लामिछानेलाई पनि टिक्नु दिएको छैन, केही पनि गर्नु पाएको छैन होइन। त्यही भएर अब यसपालि चाहिँ तपाईँहरूले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदम जिताउनु पर्यो, उहाँहरूलाई चाहिँ भोट हालेर अत्याधिक मतले जिताउनु पर्यो भनेर आउनु भएको छ यहाँ प्रकाश भाइ, सुगा रटन हो। आज त्यसो भने के भन्छ एकचोटि सुनौ त भाइको कुरा, ल भन भाइ।
हस्, एकदमै यत्रो लाइभमा जोडिदिनु भयो, म एकदमै खुसी छु, धन्यवाद छ सबैजनालाई। मात्रै मैले के भन्न चाहेँ भने उहाँ हाम्रो होलेन सरले के अरे राजा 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 भन्नुभयो। राजा भन्ने शब्द एकदमै
हो
ठिक छ,
राम्रो छ कि, राम्रो काम गर्ने मान्छेलाई राजा भन्ने हो कि, राजा ल्याउने हो कि।
ठिक छ, हो।
हामी राजा ल्याउँछौँ, तर कसलाई ल्याउने त? हर्क साम्पाङ जस्तो मान्छेलाई राजा ल्याउनुहोस् न, हामी स्वीकार्न तयार छौँ। तर पारस शाह जस्तो गन्जाडिया मान्छे, तपाईँ एकछिन म्युट बस्नु है सर, एकैछिन म्युट बस्नु तपाईँ।
उहाँहरूलाई हामी प्रधानमन्त्री बनाउँछौँ, उहाँहरूलाई हामी प्रधानमन्त्री
पारस शाह जस्तो गन्जाडिया मान्छेलाई हामी राजा बनाउने त यो त प्रश्न चिन्ह होला नि त।
होइन होइन,
त्यस्तो मान्छेलाई हामीले बनाउने नै होइन है। तपाईँ बालेन शाह जस्तो व्यक्तिलाई राजा बनाउनुहोस्, हामी वाह वाह भन्न चाहन्छौँ है। हर्क साम्पाङ जस्तो एउटा चाहिँ विकासको हेर्नु त लहर फैलाउने त्यस्तो मान्छेलाई राजा बनाउनुहोस्। हामी यो जातिमा वर्गमा जाँदैनौँ, त्यस्तो व्यक्तिलाई काम गर्ने मान्छेलाई राजा बनाउनुहोस्, त्यसमा हामी जान तयार छौँ। तर राजाको नाममा मात्रै आउने, तर चाहिँ तपाईँको राजा भन्न पनि हामीले चाहिँ गर्व गर्न पनि नचाहने त्यस्तो चाहिँ पारस शाह जस्तो चाहिँ एउटा गजडिया मान्छेलाई राजा हामी कमार चाहिँ हामी स्वीकार्दैनौँ। त्यस कारणले गर्दा हाम्रो अहिलेको आवश्यकता है, होलेन सर एकैछिन चुप लाग्नुहोस् है सर, हाम्रो अहिलेको आवश्यकता भनेको कार्यकारी प्रधानमन्त्री हो, देशैभरिको जनताले चाहिँ चुन्ने प्रधानमन्त्री हो। त्यस कारणले गर्दा त्यस्तो प्रथा ल्याउनुहोस्। अहिलेको यो दुई तिहाई सरकारलाई त्यो च्यालेन्ज छ, तपाईँले गर्न सक्नुहुन्छ। अहिलेको दुई तिहाई सरकार छ, तपाईँहरू आफ्नै खुट्टामा बन्चरो त हान्नुहुन्न, यो मलाई थाहा छ। तर कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रस्ताव ल्याउनुहोस्, त्यसमा हामी जस्तो जनताले स्वीकार्न तयार छौँ। कार्यकारी प्रधानमन्त्री भयो भने देशैभरिको जनताले चाहिँ प्रधानमन्त्री छान्ने व्यवस्था हुन्छ। अझ म त के भन्छु भने विदेशमा बसेको व्यक्तिहरूले पनि भोट हाल्ने प्रथा ल्याउनुहोस्, हामी त्यता जान तयार छौँ। देश विकास होस् होइन, देशको चाहिँ समृद्धि छाओस्।
एकछिन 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 भाइ, अब एक सेकेन्ड क्रस क्वेसन मेरो तिमीलाई क्रस क्वेसन है, एउटा क्रस क्वेसन। राजा होल्यानले ल्याउने होइन, होल्यानको मुखले राजा विद्या कसम आउँदैन ल, उहाँलाई गन्दै गन्दैन राजाले ल। किनभने नि राजा चाहिँ कसले लगिदिन्छ नि भाइ, सेरे केपी प्रचण्ड यिनले लगिदिन्छ राजा। अब यति ग्यारेन्टी भयो ल।
होइन, यिनीहरूले त ल्याइसके दादा, यिनीहरूले त यिनीहरूको प्रविधि देखेर होइन, दलको प्रविधि देखेर त
अब के गर्ने? अब लगिदिन्छ त्यो राजा केपी सेरे प्रचण्डले लगिदिन्छ भाइ, 100% तिमीलाई लगिदिन्छ, मैले
100% हो। हिजो उनीहरूले खुट्टा ढोक्न
एकदमै एकदमै अजय सरले भनेको एकदमै म है अजय दादालाई सम्मान गर्छु, उहाँले भनेको कुरा त एकदमै सही छ के।
बोलेको छु होइन। अब तिनीहरू अब के गर्ने ल भन। अब तिमीलाई मैले एउटा कुरा के भनेको भने नि, यतिखेर को को आउनु पर्यो? म बालेन 32वटाको चाहिँ मेयर भएर बस्ने हो, 32वटाको मेयर हो, जनताले प्रधानमन्त्री बनाइदिन्छु भनेको छ, आउन तिमी राजनीतिक फिल्डमा।
बाहिर आउनु
अब बालेन आउनु पर्यो, कुलमान घिसिङ आउनु पर्यो, ढिलो हुन्छ साथी, मान्छे मरेपछिको औषधि काम छैन है। मान्छे भोलि कुलमान घिसिङ पनि काम नहुन सक्छ, हर्क सम्पाङ पनि काम नहुन सक्छ, बालेन पनि काम नहुन सक्छ भाइ। रवि लामिछाने के गर्छ, बदलाको लागि टाउको जोडेर उतैतिर जान्छ कि थाहा छैन, त्यो चाहिँ आएपछि कुरा हो, म अर्काको ग्यारेन्टी लिन सक्दिनँ। म पनि एउटा चौथो शक्तिको पार्टी हो होइन, राजा त चाहिन्छ भनेर टाउको जोडेर चारजना गएर ल्यायो छुट्टै कुरा हो होइन।
नभए चाहिँ नि भाइ राजा यिनीहरूले लगेर खुर्क राखिदिन्छ, तर हामीले भनेको मान्छे 5 जना अब सडकमा आएन भने ढिलो हुन्छ।
ढिलो हुन्छ। त्यो मरिसकेको मान्छेलाई चाहिँ इन्जेक्सन दिनु होइन, अगाडि दिनुपर्छ।
ढिलो
यता सुन्नुहोस् एकछिन मेरो भाइ, अब तपाईँले चाहिँ पारसलाई चोर भन्नुभयो, ज्ञानेन्द्रलाई चोर भन्नुहुन्छ भने तपाईँहरूकै सरकार छ, सत्ता छ, जेल हाल्नुहोस्, होइन भने आइन्दादेखि पारसलाई चोर भन्ने एकछिन तपाईँहरूकै एकछिन तपाईँ एकछिन हावा कुरा नबोल्नुहोस्। यो प्लेटफर्ममा हावा कुरा बोल्ने जनतालाई भरम फाल्ने ठाउँ होइन। प्रकाशजी, तपाईँलाई म भन्दैछु, तपाईँहरूको दुई तिहाईको सरकार छ, सबै कुरा छ, तपाईँहरूले चाहिँ त्यसलाई कारवाही गर्नको लागि जेल हाल्न सक्छ। जसरी रविलाई कुदाउनुहुन्थ्यो।
ए हल्यान्ड सर, पहिले उता भनिसक्न दिनुहोस् न, अलि धैर्य गरेर सुन्नुहोस्, अनि त्यसपछि उ गर्नुहोस् न, त्यो चाहिँ राम्रो हुन्छ नि त।
मैले तपाईँ सत्य कुरालाई त मान्नु न सर, सत्य
माने त मैले तपाईँको कुरा सुनिसकेँ। तपाईँ अब तपाईँ सरकार, तपाईँ भनेको तपाईँ व्यक्ति भनेको काङ्ग्रेस एमाले सरकारमा छ, के अरे केपी प्रधानमन्त्री हुन्छ, गृहमन्त्री लेखक हुनुहुन्छ। यदि पारसले चोरेको, पारसले ज्यान मारेको, ज्ञानेन्द्रले चोरेको भने तपाईँ जेल लगेर ठोक्नुहोस् न, किन रविलाई मात्र समाउनुहुन्छ?
मैले ज्यान
हावा कुरा बोल्ने यो प्लेटफर्ममा आएर, यो प्लेटफर्ममा हावा बोल्ने होइन, यो तपाईँहरूले
भनेको छैन मैले, होइन। पारस शाहले तपाईँ गाँजा खाएर चाहिँ
गाँजा खायो भने जेल हाल्नुहोस् न यार। तपाईँको त्यो रविलाई चाहिँ के खान सक्नुहुन्छ?
यस्तो मान्छेलाई हामी राजा मान्न तयार छैनौँ।
यो प्लेटफर्ममा फटा कुरा नगर्नुहोस्, यो प्लेटफर्ममा जनतालाई भुलभुलाइराख्ने काम नगर्नुहोस्। जसरी रविलाई तपाईँहरूले चाहिँ चार चार ठाउँ कुदाउनु भयो, त्यसरी नै हाम्रो ज्ञानेन्द्र शाहलाई पनि कुदाउनुहोस्, पारसलाई पनि कुदाउनुहोस्। होइन भने आइन्दादेखि पारस र ज्ञानेन्द्रको बारेमा यस्तो गलत प्रचार नगर्नुहोस्। गल्ती गर्नु तपाईँहरू कानुन छ, हतियार छ, राज्य सत्ता तपाईँ चलाउनुहुन्छ, त्यहाँबाट के भन्दा जनतालाई भ्रम फैलाउन, जनतालाई
ज्ञानेन्द्रको बारेमा भनेको छैन, ज्ञानेन्द्रको भनेको छैन। हिमाली शाह जस्तो व्यक्ति, हिमाली
होइन
चाहिँ जनताको चाहिँ
पनि ठिक छ।
है, हाम्रो प्रकाश पोखरेलजी साह्रै संवेदनशील तरिकाले गफ गर्नुहुन्छ होला, बहस गर्नुहुन्छ होला भनेको त अराजकता रूपले बहस गर्नुहुँदो रहेछ।
तपाईँले सत्यमा कम्तीमा बोल्नु क्या, सत्य स्वीकार्नुहोस् न।
मैले त प्रकाशजीलाई त धेरै समयदेखि मान्दै आएको थिएँ त।
मैले भनेको तपाईँ धर्म सर, तपाईँ विश्वास गर्नु, उहाँले होलेन सरले के भन्नुहुन्छ भने राजा ल्याउने, अब राजा को ल्याउने त?
राजा तपाईँलाई त्यो राजा ल्याउँदिनँ मैले, राजा ल्याउँदिनँ तपाईँलाई भनिसकेँ। तपाईँले राजा ज्ञानेन्द्र चोर हो, मूर्ति चोर हो, सबै हो भने चाहिँ तपाईँले जेल हाल्नुपर्छ कि यहाँ बाहिर यो मिडियामा आएर बोल्ने हो?
न राजा को ल्याउने त भन्ने प्रश्न छ कि राजाले हिमानी शाह ल्याउने त, हिमानी शाह ल्याउने हो भने हामी सहमत छौँ। हिमानी शाह जस्तो बौद्धिक मान्छे ल्याउने ठिक छ, तर पारस जस्तो मान्छे ल्याउने त धर्म सर तपाईँले टाइम भएको छैन त, के छ त
चोर हो भने तपाईँ जेल हाल्नुहोस् न, तपाईँ जेल पनि नहाल्ने। रविलाई चाहिँ कुरुम्पा पारेर चाहिँ कहिले पासपोर्टमा हालिदिने, कहिले नागरिकतामा रविलाई हाल्न मिल्ने, अनि त्यो पारसलाई ज्ञानेन्द्रलाई किन हाल्दैन? खालि यो प्लेटफर्ममा आएर त्यो हावा कुरा भ्रम जनतालाई फैलाउने, जनताको मन एकीकृत गर्नलाई त्यस्तो खालको बहस चाहिँ यो प्लेटफर्मबाट नगरिदिनु होला। गलत छ भने जो पनि गलत गरेछ भने त्यसलाई चाहिँ जेल हाल्ने नेपालको सरकारको कानुन छ। त्यो कानुनी धारामा चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारले तपाईँहरूले चाहिँ कारवाही गर्नुपर्छ। होइन भने गलत तरिकाले कहिले गु भनेछ, कहिले चोर भन्छ, कहिले मूर्ति चोर, मूर्ति चोर हो भने तपाईँ हाल्नुहोस् न जेल। के खाना चाहिँ बस्नुहुन्छ? ज्यान मारा भने ज्यान मारा केसमा ठोक्नुहोस्।
तपाईँले त के भन्दै हुन्छ भने होइन, चोरको खुट्टा निकाल भन्दा तपाईँले चोरको खुट्टा आफै निकाल्दै हुनुहुन्छ।
त्यही हो तपाईँहरूलाई, हो त्यो तपाईँहरूलाई तर्क गर्नलाई, तपाईँलाई तर्क गर्ने त्यो खालको बहस नगर्नुहोस् मेरो मित्र।
तपाईँले कसैले पनि भनेको छैन मूर्ति चोर तपाईँलाई कसले भन्यो होइन, ज्यान मारा कसले भन्यो है, त्यो अर्कै कुरा होला।
मेरो मित्र, म तपाईँलाई सरी भन्न चाहन्छु। म तपाईँ जस्तो विज्ञहरू, तपाईँहरू यो प्लेटफर्ममा सबै विषय वस्तुमा विज्ञ हुँदैन, तर के भन्दाखेरि कुनै पनि विषयवस्तुमा बोल्दै गर्दाखेरि चाहिँ संयम भएर बोलौँ, प्रष्ट डकुमेन्टको आधारमा बोलौँ।
तर सत्य कुरा के हो भने ल
तपाईँलाई ठिक छ ज्ञानेन्द्र शाह पारस शाह चोर हो भने जेल हाल्नुहोस् न, के गर्नु छ र? रविलाई चाहिँ तपाईँहरू त्यो नठगेको पैसा पनि ठगियो भनेर जेल हाल्न सक्छौँ, 4-4 महिना घुमाउन सक्छौँ, राजाले किन सक्दैन?
तपाईँ त होल्यान्ड सर, तपाईँ त मान्छे भएर पशु रहेछ के, पशु भन्दै क्या मैले तपाईँलाई त बोल्नै तपाईँले दिँदै दिनुहुन्न बोल्नै।
नागरिक भनेर भन्छौ तपाईँहरू, फेरि राजा नागरिक हो भन्छौ, त्यस्तो बहस नगर्नुहोस् न यार। पत्याउने जुङ्गाले पत्याउने खालको बहस गर्नु
अझ बोलौँ न है, बोलौँ।
मैले झारिदियो, मैले समय उसलाई झारिदियो, उसको तर्क भएन।
होइन, त्यो हल्यान्ड सरको चाहिँ अलिकति बेसी नै हुँदो रहेछ क्या, धेरै त्यो सुन्ने होइन, बेसी ऊ दिने हुँदो रहेछ क्या, धैर्य गर्ने त्यो क्षमता रहन्छ उहाँसित।
मैले अस्ति पनि
हो त, मात्र छ।
उहाँसित धैर्य गर्ने क्षमता होइन। अब यस्तो कुरा भयो, अब यहाँ अलिकति बहसलाई तपाईँहरूले तितर बितर बनाउने यस्तो यस्तो खालको कुरा गर्नुभयो होइन। एउटा कुरा चाहिँ के हो भने रवि लामिछानेलाई ठग भन्दाखेरि धेरैजना साथीहरूलाई ज्वरो आउँछ, यहाँ धेरै ज्वरो आउँछ। मैले सबैको नाडी छामेको छु है यहाँ।
हजुर।
अहिलेको हाम्रो प्रकाश भाइ एकदम रवि लामिछानेको भक्त, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उसले कार्डै लिइसक्यो होला है। म त एकदम स्वतन्त्र मान्छे हेर्नुहोस् है। अब रवि लामिछानेलाई एकजनाले तलबाट ठग भनेर कुदायो, माथिबाट ठग भनेर कुदायो भने भाइलाई 107 को ज्वरो आउँछ फेरि होइन।
हजुर हजुर।
अब मैले भन्नु खोजेको चाहिँ के हो भने कानुनी प्रक्रियामा भएको चिजमा अहिले फैसला नआइकन कसैले ठग भनेर उसलाई अधिकारै छैन। अघि प्रवक्ता आएर पनि त्यत्रो भनिसक्नु भएको छ कि कानुनले दिएको चिजमा उहाँ ठग साबित भयो भने उहाँलाई 5 वर्ष होइन 10 वर्ष कोही सजाय हुनुपर्छ भनेर हामीले माग दाबी गरेका छौँ क्या। हामी त पार्टीको मान्छे होइन, हामीले एउटा चाहिँ किनभने नत्र चाहिँ फेरि रवि लामिछाने मात्रै किन यो संसारभरि खनेर प्रतिशोध गरे त?
खै यो भ्रष्टाचारीहरू चाहिँ केही पनि नसुने, गिरिबन्धु पनि खाएर बस्ने, नेपालको भुटानको मान्छेलाई नेपाली भनेर बेच्ने पनि खाने, पेरामेक्स पनि खाने, संसार लाउडा पनि खाने, यिनीहरूलाई चाहिँ केही पनि नसुने, केही पनि नहुने। अनि रवि लामिछाने मात्रै यो देशको भ्रष्टाचारी भनेर चाहिँ सर मान्छे कुद्दै गर्दाखेरि यहाँनिर हाम्रो सिँगे प्रश्न आउँदाखेरि पोखरामा दाइ मेरो दुईचोटि जाँदा 1 लाखभन्दा बेसी सहयोग आएको छ। मैले 6 जना पत्रकार पनि लिएर गएको छु क्या। मलाई त के मतलब, न पार्टीको झोले झाम्टा म, न रवि लामिछाने अहिलेसम्म म भेट्न गएको छु। म एउटा देशप्रेमी मान्छे हो। यहाँ चाहिँ एकदम अन्यायको विरुद्धमा चाहिँ लड्नुपर्छ है। एकजना मान्छेलाई चाहिँ यसरी लखेटेको छ, बौला जस्तो लखेटेको छ र ओह्रालो जाने मृगलाई बाछाले पनि खेद्छ भने जस्तो रविलाई त्यसरी खेद्दाखेरि म चाहिँ एउटा देशप्रेमी युवाले हेर्न सकेन र म आफ्नै क्षमताले चाहिँ 5-6 जना युवा पत्रकारहरू लगेर मैले देशप्रेमी रूपमा चाहिँ मेरो भिडियोहरू पनि धेरै भाइरल भयो त्यतिखेर। त्यसरी आएको मान्छे अहिले म जानुपर्ने हो नि त त्यो पार्टीमा, एकचोटि भेट्नुपर्ने होला नि। मलाई के मतलब यार, मलाई त तिमीहरूप्रति पनि म तिमीहरूलाई पनि भन्छु, म साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, जडीबुटीले झार चिन्नुपर्छ है। त्यहाँ जडीबुटी चाहिँ धार जडीबुटीभन्दा राम्रो मौलाएर आएको छ धारहरू, त्यो जडीबुटीले ठेकिसकेको छ। भोलि त्यो झार त्यहाँबाट आएर जडीबुटी सिद्ध्याइदियो भने तिमीहरूको पार्टी काङ्ग्रेस र एमाले भन्दा कतुर हुनसक्छ है। 84को लागि झार र जडीबुटी केलाउने काम तपाईँहरूको हो र साँच्चीकै चौथो शक्ति यस्तो बलियो भएर तपाईँहरू आउनुपर्छ। लाखौँ युवाहरूले तपाईँहरूसँग मन जित्नु, तर रविको टाउको हेरेर त्यो फलाना चाहिँ चोर्ने वाकले टाउको हेरेर आउने होइन। त्यहाँ तपाईँको भित्रको मान्छेहरूको मेकानिजम हेरेर चाहिँ हामी आउन सकौँ, नभए तपाईँहरू पनि बाई बाई भनेर हामी टेस्टेड पिरियडमा छौँ नि त यहाँ अहिले। सो त्यसले गर्दाखेरि चाहिँ अहिले के भन्नु खोजेको हो भने मैले यहाँ कुरा गर्दै आउँदा छातीमा दम छ भने, छातीमा भुत्ला छ भने ठिक छ त। कुन चाहिँ साथीले तल झार्नुपर्ने अवस्था आयो क्या, एकदम डिस्टर्ब भयो। अनि मैले भन्नु खोजेको चाहिँ उहाँलाई तुरुन्त राजा ज्ञानेन्द्रलाई मुद्दा हालिदियो हुँदैन, पारसलाई मुद्दा हालिदियो हुँदैन?
नहाल्ने बाहिर आएर चाहिँ त्यो गलत नभन्नु।
ठिक छ, होइन। अनि अर्को कुरा चाहिँ के हो भने मैले भन्नु खोजेको चाहिँ कसैलाई केही पनि नभनौँ कि यहाँ आएर मान्छेलाई सरापेर ल ठिक छ, पारसको क्यारेक्टर त हामीलाई मलाई त पटक्कै मन पर्दैन नि त। यो त मेरो एकदम तपाईँलाई पहिलो प्रश्न चिन्ह हो कि साँच्चीकै पारस जस्तो मान्छे यो देशको चाहिँ युवराज भयो भने यो देशको अवस्था के होला तपाईँ आफै सोच्नुहोस्। विवेक छ कि बुद्धि छ कि भिजन छ कि मिसन छ कि एजेन्डा छ कि कस्तो मान्छेलाई हामी चाहिँ यो देशको युवराजमा पाउँछौँ है? अब तपाईँले पारस युवराज बन्दैन भनेर भन्नुभयो भने अहिले देशमा साँच्चीकै एउटा आम नागरिक हुँदाखेरि त उहाँले त्यस्तो हरकत गर्दै हिँड्नुहुन्छ भनेदेखि उहाँ युवराज बाउले चाहिँ साँच्चीकै राजाको शिरपेच लगाइसकेपछि त उसले त आफू शिरपेच लगाएको भन्ने हुन्छ। भोलि मान्छे कुर्दै हिँड्छ, त्यसपछि मान्छे कुर्दै हुन्छ, केटी चाहिँ
भोलिको कुरो नगरौँ न अजय सर, हिजोको कुरो पनि सम्झौँ न, हिजो के गरेर हिँडेको थियो भनेर।
हो, भोलिको डेटमा त्यो हुन्छ, त्यो हाम्रो आँखाले छर्लङ्ग देखाएको छ।
अरबौँ वर्ष बाँचिँदैन मित्र, त्यसरी पनि बहस नगरौँ। अरबौँ वर्ष बाँच्ने होइन, मान्छेको जिन्दगी भनेको हो, त्यो तरिकाले बहस नगर्नुहोस्।
केपीजी, हिजो कुरो नगरौँ न, तपाईँ बालापनमा सानो उमेरमा चाहिँ काँक्रो चोरी हिँड्थ्यो होला रे, हिजो काँक्रो चोर भनेर आज तपाईँले काँक्रो चोर लाउनु भयो र भएन नि त।
ए बाबा, आज यहाँ सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस् न, लु लु ठिक छ अरे, त आज चाहिँ कुन तरिकाले हिँडिराख्नु भइरहेछ त उहाँ?
गल्ती गर्यो होला।
आज एकदम संयम हुनुहुन्छ। राजा पारसले भनिसक्नु भएको छ, म राजा हुनको लागि बसेको होइन, म नेपाली हो, नेपालीको लागि बसेको हो भनेर भनिसक्नु भएको छ। र अर्को कुरो तपाईँलाई थाहा छैन भने 12 बुँदेमा मेरो भाइ 12 बुँदेमा राजालाई कहीँ पनि फ्याँक्ने काम गरेको छैन। राजा राख्ने, राजाको छोराछोरी, छोरा नभए छोरीलाई पनि हामी रानी बनाउने भनेर तपाईँहरूकै पार्टीले चाहिँ त्यो सम्झौता गरेको छ। अब तपाईँहरू त्यो सम्झौताबाट पर भाग्नुहुन्छ तैपनि
हो, त्यो सम्झौता ल्याइदिनुहोस् न त बाहिर, बाहिर चाहिँ किन ल्याउन सक्नुहुन्न तपाईँहरू?
यता सुन्नुहोस् न, तपाईँहरूको त्यो नेतालाई सोध्नुहोस् हो कि होइन भनेर। यता सुन्नुहोस्,
कस्तो नेतालाई सोध्ने भनेको जोसित छ त्यो तपाईँको राजालाई सोधेर त बाहिर ल्याउनु भनेर भन्नुहोस् न, त्यसपछि जनताले बुझिहाल्छन् नि।
मेरो मित्र, अब हामीले 20 वर्षसम्म हामी तपाईँहरूलाई नमस्ते भनेर बस्यौँ, चुप्प लाएर बसेको। तपाईँहरूले राम्रो काम गर्दै थियो नि, यो राजा होइन, तपाईँलाई नै हामी सल्युट हान्थ्यौँ, 10 चोटि चाहिँ उठबस गरिदिन्थ्यौँ क्या। तपाईँहरूले के गर्नुभयो? तपाईँ
नमस्ते है, नमस्ते अजय सर।
काङ्ग्रेस एमाले माओवादीले के गर्नुभयो?
हामीलाई पनि बोल्न दिनुहोस् है दुई शब्द, हामी धेरै बोल्दैनौँ, धेरै सुन्छौँ।
ल धन्यवाद तपाईँलाई, तपाईँ बोल्नु सुरु गर्नुहोस् ल। अब विषय त तपाईँहरूले के भन्नु, यत्रो 906 जना मान्छे हेरिराख्नु भएको छ, विषय चर्केर नै हेर्नु
हामी चाहिँ अलिकति सुन्ने पनि हो, थोरै थोरै कुराहरू मात्रै बोल्ने हो कि। अब हामीले अजयजीले
धेरै कुरा सुनिसक्नु भयो, अब बोल्नुहोस्, अब बोल्नुहोस्।
अजय सरले खोल्नु भएको यो प्लेटफर्म भनेको चाहिँ सच्चा युवा, देशभक्त युवाहरूलाई खोज्नको लागि उहाँले खोल्नु भएको प्लेटफर्म जस्तो लाग्छ मलाई।
100%।
तर अब यहाँ के देखिरहेको छु भने राजावादी साथीहरू पनि हुनुहुन्छ, माओवादी साथीहरू पनि हुनुहुन्छ, अनि काङ्ग्रेसलाई आस्था गर्ने पनि हुन्छ, कम्युनिस्टलाई आस्था गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँमा चेन्जेसहरू भनेको आउने स्थिति नै देखिने कि मैले यो अहिलेको डिस्कसमा चाहिँ।
हो, हिजोको बेलामा थियो। हामी साँच्चै भन्यो भने हामीले हिन्दी बोल्नु पर्थ्यो होला, बङ्गाली बोल्नु पर्थ्यो होला, अथवा चाहिँ तपाईँको चाहिँ नि चाइनिज बोल्नु पर्थ्यो होला। शाहवंश राजाहरूको चाहिँ नि एउटा चाहिँ नि बेलैमा उहाँले चाहिँ नेपाललाई चाहिँ युनिफाई गर्नुभएको थिएन भने हुन सक्थ्यो। तर त्यो त्यही कुरालाई लिएर अहिलेसम्म त जिन्दगी चल्दैन नि त तपाईँको। अहिले त्यही कुरालाई लिएर त सबै कुराहरू त हुँदैन। राजा चाहिन्थ्यो, त्यो बेला चाहिन्थ्यो, जतिखेर राजाले गर्न सक्नु भएन। डेमोक्रेसी आयो। अब डेमोक्रेसीमा पनि तपाईँको 17,000, 20,000, 50,000 कति मान्छेको खुनको खोलो बग्यो। डेमोक्रेसी त आयो, नेपाली जनताले पनि ल नि त अब हुन्छ कि भनेर स्वीकारे। तर पनि त्यो पनि नेपाली जनतालाई पच्चे भएन, नेपाली जनताका लागि योग्य भएन, देशका लागि योग्य भएन। आफ्नो चाहिँ नि व्यक्तिगत स्वार्थका लागि, अनि निजी स्वार्थका लागि, परिवारका लागि, अनि आफ्नो ब्याङ्क ब्यालेन्सको लागि मात्रै भयो। अब हिजो चाहिँ नि नक्सलाइट चलाए केपीहरूले, तपाईँको चाहिँ नि मान्छेको टाउको काट्दै उनीहरू राजनीतिकमा आए, तर त्यो पनि भएन। 14 वर्ष जेल भने कहिले के भने, तर त्यसले पनि देशलाई निकास दिन सकेन। अब हामीले खोजेको चाहिँ के हो भन्दाखेरि हामीले सच्चा युवाहरू, देशलाई माया गर्ने, देशलाई विकास गर्ने, देशलाई समृद्धितिर लाने सभ्य नागरिक खोजेको हामीले। हामीलाई सभ्य नागरिक चाहिन्छ। अब चाहिँ हामी सबै छोडिदिउँ, यो हामी छोडेर हामी एउटा चाहिँ नि नयाँ तरिकाको नयाँ पद्धति, विश्वलाई एउटा चाहिँ नि मेल खाने खालको एउटा चाहिँ नि विश्वको ग्लोबलाइजमा चाहिँ नेपाललाई पनि चिनाउने खालको हामीले नेपाल बनाउने हो क्या साथीहरू। अब त्यही राजै समाएर, त्यही कम्युनिस्टै समाएर, त्यही माओवादी नै समाएर हुँदैन। अब हुन त फेरि राजसभा नभन्नु होला है, राजसभामा केही मान्छेहरू राम्रै मान्छे, अलिकति वेल एजुकेटेड पढे लेखेका मान्छेहरू पनि हुनुहुन्छ त्यहाँनिर। तर अब राजसभाको मेन टाउकोलाई चाहिँ अहिले अब प्रब्लम आइरहेको छ। त्यो टाउकोलाई चाहिँ जुन रविकै कुरा आयो, रविको कुरामा चाहिँ उहाँको केस क्लियर भयो भने त सकिहाल्यो, तर केस क्लियर भएन भने त उहाँलाई पनि त हामीले जेल हाल्नुपर्ने हुन्छ, उहाँलाई पनि त कारवाही गर्नुपर्ने हुन्छ। अघि भन्नुभयो नि जडीबुटी खोज्दै जाँदाखेरि जडीबुटीलाई अरू अरू झारले छेकिसकेको छ भने त्यो जडीबुटी हराउन सक्छ है। त्यसकारण केलाउने कुराहरू हामीले सिफ्ट गर्ने कुराहरू राम्ररी सिफ्ट गर्नुपर्छ भन्ने कुराहरू हो। तपाईँ हामीले जति डिस्कस गरे पनि, माओवादी साथीहरूले जति गरे पनि, कम्युनिस्टको साथीहरूले जति गरे पनि, काङ्ग्रेसको साथीहरूले जति गरे पनि हामी निचोडमा चाहिँ आउँ न, हामी आउँ कि हामी बुझ्ने युवा हो नि त। अब यो मेरो पार्टीले यसो गरो, मेरोले यसो गरो, मेरो राजाले यसो गरिरहेछ भन्नुभन्दा पनि हामीले निचोडमा आएर एउटा निष्कर्षमा जाउँ र एउटा नयाँ नेपाल होइन, समृद्धि नेपाल, शान्ति नेपाल, अनि विकासयोग्य नेपाल, अनि विदेशी नेपालीहरू विदेशमा गएर चाहिँ यसरी 1 करोड नेपालीहरू विदेशमा गएर छरिनु नपरोस् भन्ने भ्यू हो। अजय सरको भ्यू यही हो कि होइन त?
100%
हो, र मेरो पनि यही हो। यति नै भन्न चाहन्छु है साथीहरू। अब यो धेरै कुरा बढाउनु भन्दा पनि हामीले यो कुरालाई चाहिँ अलिक एकदम मध्यनजर राखेर होइन, नोटेड गरेर तपाईँहरू अगाडि बढ्नु होला है प्लिज। हवस्, नमस्ते, यति नै।
ल लेकाली थुम्सीजी सुत्नु भयो होला एकछिन है।
ल अजय सर मलाई राखिदिनु ल ठुलो बोर्डमा, म बोल्छु।
ल तपाईँ SWT होइन?
बाबुराम।
कुन चाहिँ कहाँ बाबुराम?
सनलाइट माथि हुनुहुन्छ,
सनलाइट हजुर।
हजुर, ए सनलाइट जे
सनलाइट
हजुर
ए
ग्लोबल ग्लोबल।
थाहा भयो मलाई। तपाईँहरू राजाबाजीहरू फोटोमा आउँदैन यार, भिडियोमा आउँदैन, तपाईँहरू जहिले यस्तो मात्रै बोकेर आएको हुन्छ अनि के लिने के नलिने भनेर। तै पनि विचार तपाईँको राम्रो राखेर मात्रै ल्याए हो क्या। अनुहार देखाएर मजाले गफ गर्नुहोस् न, के भएर कहाँ चोर्न भएको छ र यत्रो यार, केही नडराउनु न यार।
ल
देश होल्यान्ड
अनुहार देखाउनुहोस्, अनुहार देखाउनुहोस्। होलेन किङ यहाँ 2 घन्टा बस गर्नु, 3 घन्टा भइसक्यो,
किङ त्यहाँ त्यत्रो 2 घन्टा बस सबैसँग लडेर बसेको छ त्यहाँ यार।
ल thank you तपाईँ, thank you.
5 बजी भनेपछि 3 घन्टा धेरै भइसक्यो।
हो, अझ एक्लै भयो भने कति म अर्को राजाबाजी साथ पारिदिन्छु भनेको पर्दैन, म एक्लै काफी छ भन्दैछ अझ। यो हुनु पऱ्यो कि।
मैले एक्लै भनिदिइसकेँ, एक्लै म काफी हो। म काङ्ग्रेस एमाले माओवादीको विचार सिद्धान्तसँग बहस गर्न सक्छु। जनताको जीवनस्तरमा कहाँ सुधार भयो भनेर क्वेसन गर्ने हो, उहाँले एन्सर दिनु ठिक छ, एन्सर दिएन भने त हामी त साउदी कतारमा मलेसिया बेल तानिरहेको छौँ।
होलेन सर, तपाईँसँग हामी पनि बहस गर्न सक्छौँ, धेरै नचिच्याउनुहोस्। आफ्नो लाइफ खोलेर बोल्न कसैलाई नदिने, यहाँ आएर चिच्याएर केही हुँदैन। तपाईँसँग के भिजान्छ हौ?
तपाईँलाई यही ठाउँमा मलाई पनि सम्मान गर्ने हो, तपाईँलाई पनि सम्मान गर्ने हो।
तपाईँसँग हामी पनि
तपाईँ मेरो प्लेटफर्ममा तपाईँ आउनुभयो भने तपाईँलाई सम्मान गर्छौँ, तर तपाईँहरू भनेको अराजकता हो।
तपाईँसँग हामी पनि तथ्यमा बहस गर्न सक्छौँ। ल तपाईँले काङ्ग्रेस एमाले माओवादीको बारेमा म बोल्छु भन्दै गर्दा हामी पनि राजावादीको बोल्न सक्छौँ क्या। के गरे त तपाईँको राजाले चाहिँ? एउटा राम्रो काम भन्नुहोस् त, के गर्यो?
ल ठिक छ नि त। ल एकछिन उहाँलाई एकछिन सनलाइट भाइ एकैछिन उहाँलाई म प्रश्नको उत्तर दिइहाल्छु। 77 जिल्लामा 77 जिल्ला हस्पिटल तपाईँको बुवाले बनाएको हो, तपाईँको अहिलेको प्रचण्डले?
तपाईँको प्रचण्ड, तपाईँको बुवाले 77 जिल्लामा,
कुरा गर्नुहुन्छ कुन हस्पिटल सर, कुन हस्पिटल,
अनि
77 जिल्लामा अहिले जति पनि जिल्ला हस्पिटल छ तपाईँहरूले एउटा बनाएको छ भने त्यही अरू कलेज पनि कतिवटा खोल्नुभयो, त्यहाँभन्दा धेर कुरा नगरौँ के अरू
कुन हस्पिटलको कुरा गर्नुहुन्छ तपाईँ?
अनि हलेन सर, अरूलाई
कुरा।
अनि तपाईँकै मामाले बनाउनु भयो त झापामा सबभन्दा ठुलो, तपाईँकै मामाले बनाएको होइन झापामा सबभन्दा ठुलो
चाहिँ नैतिकता सिकाउनुहुन्छ, अनिखेर आफू चाहिँ त्यो नैतिकताभित्र चाहिँ बस्न चाहिँ कति गाह्रो हुन्छ तपाईँलाई?
होइन तपाईँले खोल्नु भएको होइन क्या, तपाईँको प्रचण्डलाई तपाईँको सरकारलाई सोधे क्या, 77 जिल्लामा यो मेची मार्ग, पूर्व मार्ग, सिद्धार्थ मार्ग, कहाँ कहाँ मार्ग तपाईँले बनाएको र राजाले बनाएको
हस्पिटल अहिले? एउटा राजमार्गले हुन्छ? आज गाउँ गाउँमा पुग्ने रोड कसले बनायो? तपाईँको राजाले एउटा पूर्व पश्चिम रोड मार्ग बनायो भन्ने बित्तिकै भयो।
हो। यही हो। तपाईँ विकास भन्ने कुरो क्रमिक रूपले हुन्छ, जनताको जीवन स्तरमा सुधार भयो कि भएन भन्ने ठुलो कुरा हो क्या भाइ। जनताको जीवन स्तर सुधार भयो कि भएन? तपाईँहरूलाई साउदी, कतर, मलेसियामा, युरोप, अमेरिकामा पठाउने पर्नु पर्थ्यो कि?
सुन्नुहोस्, जनताको जीवन स्तरमा सुन्नुहोस् एकछिन, एकछिन सुन्नुहोस्, एक कुरो नबोल्नुहोस्। जनताको जीवन स्तरमा तपाईँको राजाको पालामा कति शिक्षित थिए नेपालमा, कति पर्सेन्ट शिक्षित थिए?
ल कन्टिन्यू तपाईँ राख्नुहोस्, म सुनेर बस्छु।
अहिले गणतन्त्र आइकन कति पर्सेन्ट शिक्षित भए? अहिले त तपाईँको नि 20 लाख 25 लाख तिरेर चाहिँ त्यो खेलेर गएका हुन् त, तिनीहरू त पैसा भएर विदेश पढ्न गएको, राम्रो कलेज पढ्न गएको क्या, नेपालमा नभएर पढ्न नगएको होइन नि त। तिनीहरू पैसा 20 लाख तिर्ने मान्छे गरिब हो, देशको गरिब हो 20 लाख तिर्ने मान्छे। तपाईँ कुन कुरा गर्नुहुन्छ यार?
20 लाख पढ्न, 20 लाख पढ्न भन्नुहोस् उमेशजी, अनिखेर त्यो 80 लाख रुपियाँ तिरेर चाहिँ अवैध बाटोबाट गएका हुन्, तिनीहरू गरिब हुन्?
80 लाख तिरेर जाँदैछ, तिनीहरू गरिब हो, गरिब भएर गएको तिनीहरू।
80 लाख 85 लाख अवैध बाटोबाट छिर्दैछ तिनीहरू झन् 80 लाख रुपियाँ नेपालमा लगानी गरे भए के हुन्थ्यो?
आज तपाईँहरूले जति माओवादीको खेदो खन्नुहुन्छ, सुन्नुहोस्, माओवादी अहिले एमाले र काङ्ग्रेसको सङ्गठनलाई जितेर पनि पहिलो भयो अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा। हेर्नुहोस्, गाली गर्नुहोस् केही मतलब छैन, तर तथ्यमा बहस गर्नुहोस्, राम्रोसँग तथ्यमा बहस गरौँ। तपाईँको राजाले पनि केही गरेनन्, लोकतन्त्रमा हो, हामीले अपेक्षा गरे जति काम भएको छैन, तर योभन्दा सबभन्दा उत्तम व्यवस्था राजावादी हुँदै होइन क्या, राजा हुँदै होइन। तपाईँ आफै राजा बन्न पाउने अधिकार दिएको छ यार, लड्नुहोस् न तपाईँको ठाउँमा, तपाईँ एउटा जनता भएर जानुहोस्, चुनावमा जित्नुहोस्, आफै राजा बन्नुहोस्। म्युटमा बस्नुहोस् राम्रो, म्युटमा बोल्नुहोस्, तपाईँ राम्रो छ होइन, तपाईँ म्युटमा हुनुहुन्छ। तपाईँ चाहिँ आफ्नो ठाउँमा गएर तपाईँले चाहिँ 5 वर्ष सरकार चलाउने पाउने अधिकार दिएको छ त, तपाईँ जनतामा जानुहोस् यार।
यता सुन्नुहोस् न मेरो मित्र, तपाईँलाई म फेरि पनि क्लियर गरिदिन्छु।
एउटा जन्मेको आधारमा तपाईँको अब एकैछिन सुन्नुहोस्,
तपाईँहरूको विचार सिद्धान्त सही हो भने किन काङ्ग्रेसलाई भोट हाल्न लाउनुहुन्छ, कहिले यता लाउनुहुन्छ, कहिले संसदीय अध्यक्ष ठिक होइन, जनयुद्धमा जानुभयो, त्यहाँबाट अब तपाईँहरू चाहिँ खस्किँदै खस्किँदै तल परेर चाहिँ अहिले पनि ठिक हो भन्नुहुन्छ।
हो ठिक छ, त्यो तपाईँले हामीलाई प्रश्न, त्यो हामीलाई प्रश्न उठाउन सक्नुहुन्छ, त्यो हामीलाई तपाईँले त्यो प्रश्न मलाई उठाउन सक्नुभयो, सक्यौँ, हामी यसको एन्सर पनि दिन सक्छौँ। तपाईँको अब तपाईँको ज्ञानबहादुर ज्ञाने शाही चाहिँ ज्ञान, तपाईँको राजा मरेपछि कसलाई बनाउने? पारसलाई राजा मानिदिने हामी?
राजा मरेपछि उसको छोरी होला, उसको चाहिँ नाति होला।
छोरी, तपाईँको इतिहासमा राजाले छोरी बनाएको कहिले छ राजा?
के तपाईँहरूले 12 बुँदेमा, तपाईँले 12 बुँदे एकछिन एकछिन तपाईँको प्रचण्डलाई सोध्नुहोस्, ए मेरो मित्र, तपाईँको प्रचण्डलाई 12 बुँदेमा सहमति गरेछ, त्यहाँ सोध्नुहोस् प्रचण्डलाई, हावा कुरा नबोल्नुहोस् यहाँ।
इतिहासमा छोरीहरू कहिले आएको छ?
प्रचण्डलाई 12 बुँदेमा राजालाई त्यो खालको चाहिँ डकुमेन्टमा चाहिँ उहाँहरूले सिग्नेचर रहेछ इन्डिया बसेर। तपाईँ बरु थाहा छैन भने थाहा छैन भन्नुहोस्।
के सिग्नेचर गरेछ? के सिक्ने 12 बुँदेमा के छ ल भन्नुहोस् त, के छ 12 बुँदेमा?
यता सुन्नुहोस्, राजालाई यता सुन्नुहोस्, राजाको छोरा छोरी रानी, रानी छोरी पनि रानी हुन पाउँछ भनेर चाहिँ सिग्नेचर गरेको छ। होइन भने तपाईँको पार्टी कार्यालय जिल्लामा छ भने जिल्लामा सोध्नुहोस्, होइन भने प्रचण्डलाई सोध्नुहोस्। हावा बोल्नुहुन्छ यार।
240 वर्षमा कहिले बनायो त तपाईँको छोरी खाल चाहिँ? एकजना कहाँ बनायो त?
अहिलेको 12 बुँदे सहमतिमा के हजुर, पहिला छोराको मात्र थियो, तर अहिले पछाडि चाहिँ त्यो गरेको छ, सम्झौता त्यो छ। हामी त्यो बिना प्रमाण बिना आधार हामी बोल्दैनौँ।
होलेन सर यहाँ सुन्नुहोस्, यस्तो होलेन सर, अहिले जनता चाहिँ के भएको भने नि, राजा मागेको होइन क्या जनताले, यो लोकतन्त्रका टाउके चाहिँ खराब भए, यो टाउके फेरौँ भनेर भनिएको हो।
टाउके खराब भने तपाईँहरूको टाउकेलाई सोध्नुहोस् न, तपाईँहरूको टाउके यता सुन्नुहोस्। अब तपाईँ अब माओवादीको विषय राखिरहेको यहाँ के मलाई तपाईँले क्लियर गरिदिनुहोस्। तपाईँहरू हिजो जनवादी शिक्षा चाहिन्छ भन्नुहुन्थ्यो, बुर्जुवा शिक्षा फ्याँक्नुहुन्थ्यो, कुन चाहिँ अहिलेसम्म जनवादी शिक्षा नेपालमा कहाँ पढाइ हुँदो रहेछ? मलाई एउटा मात्र उदाहरण दिनुहोस्। होइन भने यस्ता हावा कुरा हामी जस्तो सर्वसाधारण मान्छेले के
तपाईँको आज तपाईँको रोल्पा, आज तपाईँको माओवादीले जितेको स्थानतिर हेर्नुहोस् त, रोल्पा रोल्पामा आफ्नै स्थानीय भाषामा पढाइ भइरहेछ त सर? उहीँ नुवाकोटमा हेर्नुहोस्, तामाङ भाषामा पढाइ भइरहेछ।
त्यो भाषाले खाना दिँदैन भाइ, त्यस्तो खालको बस नगरौँ।
सुन्नुहोस्, उहीँ नुवाकोटमा तामाङ भाषामा, मगर रोल्पामा मगर भाषामा यत्राको तपाईँहरूले त तपाईँहरूको राजा पालामा होच्याएर राखेका यी जनजाति, यी दलितहरूलाई त आज त सबैको आफ्नो स्थानमा बस्न पाउने वाडामा
हावा कुरा तपाईँको जनवादी शिक्षा भनेको त्यसले चाहिँ केही न केही ज्ञान मात्र होइन, सिपमूलक होस् भन्ने कुरा भाइ। तपाईँलाई त्यो कुरो तपाईँ हो त्यही भएर हिजो तपाईँहरू उहाँ तराईमा जाँदै गर्दाखेरि आज काठमाडौँमा आउनु पर्यो राजाको शब्दमा धेरै यो भाइ यता सुन भाइ, अब तपाईँलाई म फेरि पनि कुरा गर्छु एकछिन।
दुईजना महिला, सुन्नुहोस्, तपाईँहरूलाई होलेन सर, तपाईँ एकछिन तपाईँ म्युटमा बस्नुहोस् त। तपाईँ जति तपाईँ एउटा विदेशमा हुनुहुन्छ कि
तपाईँले 5 मिनट बोल्नुहोस् ल, 5 मिनट बोल्नुहोस्, म चुप्पा सुन्छु है।
वाडामा तपाईँले एउटा दलितको, जो म बोल्दैछु, वाडामा तपाईँले एउटा दलितको
त्यो हल्याङ सर तपाईँ सुन्ने धैर्यता चाहिँ राखिदिनुहोस् न तपाईँ।
वाडामा एउटा दलितको छोरी चाहिँ सदस्य हुँदा तपाईँहरूलाई त्यहाँ नमस्कार गर्न लाज भयो क्या। हिजो तिनीहरूलाई त तपाईँहरूले काममा दलाएर राखेको हो नि त। तपाईँको पञ्चायतले, अब एकछिन नबोल्नुहोस् तपाईँ, एकछिन नबोल्नु तपाईँ।
त्यो हिरामान विश्वकर्माको यार हल्ला
एउटा पञ्चायतले चाहिँ तपाईँको गाउँको मुखियाले एउटा बलात्कार गर्यो भने एउटा दलितको छोरीलाई त्यो बेलामा बलात्कार गर्दा एउटा पञ्चायत गएर त्यसले कुनै पुलिसलाई केस गर्न पाउँदैन थियो, त्यो गरिबले पुलिसले केस गर्ने पाउँदैन थियो।
त्यो मिन विश्वकर्माको तपाईँहरू आएको कुरा बोल्ने यार, जुनसुकै ठाउँमा तपाईँहरूको मात्र कुरा सुन्नुपर्ने।
त्यो एउटा पञ्चायत गाउँको गएर त्यसले
अर्को रसाइली पनि छ, यता सुन्नुहोस्, अहिले अर्को रसाइली पनि छ। तपाईँको को छ अहिले? मिन विश्वकर्मा छ, तपाईँको माओवादी कोही छैन भन्नुहोस्। अर्को के अरे त्यो रसाइली, के रसाइली स्नेह के रसाइली छ, काङ्ग्रेसका त्यस्ता ठुल्ठुला मान्छेहरू छन्। तपाईँ कुरा गर्नुहुन्छ यार, तपाईँ खालि तपाईँका कोही रचाउने माओवादी भन्नुहोस् न हामीलाई। हजुर
माओवादीले कसैलाई जनजातिलाई बनाएको छैन मन्त्रीहरू, दलितलाई बनाएको छैन। इतिहास हेर्नुहोस् न, अहिले पो छैन होला त।
कहाँ छ, कहाँ कहाँ भाइ कुन ठाउँ
सर, प्रकण्ड भन्ने दलित हो, पहिलोचोटि 65मै प्रकण्डलाई बनाएको हो।
हो? प्रकाण्डले अहिले चाहिँ प्रकाण्डले भनिसकेको छ कि 44 अरब कि 22 अरब हो दुबईमा लगेर आएछ।
प्रकण्ड भन्ने दलित हो, पहिलो 64को चुनाव 65मै उसलाई मन्त्री बनाएको हो। त्यस्ता कति छन् त्यस्ता पात्राहरू, हेरेर इतिहास हेरेर आउनुहोस्।
ए भाइ तपाईँहरू त्यो कुरा तपाईँले मन्त्री बनायो भन्ने त्यो गाउँ कुरा हो।
अनि तपाईँ त्यही भन्दै हुनुहुन्छ त, अनि तपाईँ त्यही भन्दै हुनुहुन्छ त।
प्रकाण्डले नै भनेको छ यति अरब चाहिँ दुबईमा राखेको छ भनेर प्रकाण्डले भनिरहेको छ।
अनि
तपाईँ फेरि प्रकाण्ड तपाईँ माओवादी राम्रो हो यही तपाईँले सबै प्रचण्डलाई ढोक्नुहोस् ढोक्नुहोस्, मैले भनिदिन्छु ढोक्नुहोस्।
अब तपाईँको ज्ञानबहादुर, तपाईँको त्यो प्रकाण्डको कुरा गर्दै अनि एकछिन ल, एकछिन तपाईँ म्युटमा बस्नुहोस् न। तपाईँलाई दुर्गा प्रसाईले के भनेको छ? राजाको कति अरब चाहिँ अमेरिकामा छ भनेको भिडियो चाहियो तपाईँलाई?
छ भने लिएर राख्नुहोस् न, छ भने छान्नुहोस्।
अनि हो त्यस्तै हो क्या, हो त्यस्तै हो।
स्विजरल्यान्डमा छ भन्नुहुन्छ तपाईँहरू, हामी सबै गाउँ गाउँबाट जनतालाई चाहिँ दिन्छु भन्नुभयो, जग्गा जमिन सबैलाई बाँडिदिन्छौँ, यो मालिक हो भन्नुहुन्छ।
तपाईँले प्रचण्डलाई भने जस्तै हो, हामी पनि प्रचण्डको एकछिन तपाईँ कति बोलेको यार यो मान्छे चाहिँ म्युटमा बस्नु सक्नुहुन्न तपाईँ, एकछिन बोलेको बोले प्रतिकार गर्न कति बोल्नु भएको यार।
अहिले तपाईँहरूलाई फेरि पनि भन्दैछु, एकछिन एकछिन तपाईँले यो कुरा नगर्नुहोस्।
ओ हल्यान्ड सर, अलिकति सुन्ने धैर्यता पनि राख्नुहोस् न हौ।
तपाईँको कृष्ण महराको हेर्नुहोस्, वर्षमानको हेर्नुहोस्, जनार्दनको हेर्नुहोस्, देवेन्द्र पौडेलको हेर्नुहोस्।
तपाईँ त तपाईँ मात्रै यो हुँदो रहेछ, यो उसमा त तपाईँलाई मात्रै सञ्जालमा छोडिदिनु परेन रहेछ। अलिकति सुन्नुहोस् अनि त्यसपछि जवाब दिनुहोस् न।
छोड्नु त पर्छ। तपाईँले के, तपाईँ बिना प्रमाणमा बोल्नुहुन्छ, हामी प्रमाणसहित बोल्छौँ। कृष्णबहादुर मोरा हेर्नुहोस्।
भिडियो दिन्छु। ज्ञानबहादुर शाहीले चाहिँ पारसले कहिले जिन्दगीमा, यहाँ सुन्नुहोस् न, ज्ञानबहादुर शाहीले हेर्ने तपाईँ
खालि तपाईँहरूको कुरा सुन्नको लागि यहाँनिर यस्तो 800 जना साथीभाइहरूले तल लेख्नुहोस् न, माओवादीको माथिका नेताहरूको सम्पत्ति काठमाडौँमा कहाँ चाहिँ बिजनेस गर्यो, कहाँ काम गर्यो, कहाँ जागिर खायो। तपाईँ त्यो जागिर खाने छैन, चाहे एमाले पनि हो चाहे काङ्ग्रेस पनि, त्यो सबै त्यसमा तपाईँहरू भ्रष्टाचार गर्ने हो।
म भन्दैछु त तपाईँलाई अहिले तपाईँ जुन पात्राले तपाईँको सुन्नु न,
भ्रष्टाचारी भएको कारणले म अहिले राजा हामीलाई अनिवार्य छैन।
जुन पात्राले राजा ल्याउँछु भनेछ नि तपाईँको ज्ञानबहादुर शाहीले, उसले के भनेछ? पारसलाई अन्तर्राष्ट्रिय मुद्दा लागेछ, पारस जिन्दगीमा राजा बन्दैन। ज्ञानबहादुर के अरे हो।
बन्दैन त अनि, बन्दैन भने बन्दैन।
अनि अहिलेको तपाईँले जुन राजा बनाउँछु भन्नुहुन्छ नि, उहाँले दरबार हत्याकाण्ड छानबिन नगरी उहाँलाई राजा बनाउँदिनँ, हामी राजतन्त्रवादी। तपाईँलाई भिडियो चाहियो? अनि त्यही टपिक लाग्नु भयो त तपाईँले।
होइन, उसले भन्यो भने तपाईँहरू कानुनमा जानुहोस् न यार, कानुनमा हाल्नुहोस् न यार।
अनि किन चाहिँ अनि फेरि फोकटिया जनतालाई चाहिँ अनि भ्रम भइरहेको?
मेरो बाबुलाई मारेर हल्ला नगर्नुहोस् है यो प्लेटफर्म।
अनि
फेरि पनि भन्दैछु, तपाईँलाई फेरि पनि च्यालेन्ज गर्दैछु, तपाईँहरू माओवादी भनेर ठुलो हल्ला नगर्नुहोस्।
त्यस्ता मुला च्यालेन्ज, त्यस्ता मुला अम्ला, त्यस्ता मुला अम्ला ठडाएर च्यालेन्ज हुन्छ? त्यस्ता मुला त तपाईँ त्यो होल्यान्डमा बसेर च्यालेन्ज हुन्छ?
ल अजय भाइ हेर्नुहोस् त, यस्तो अब यसरी ततर ममा गएपछि उहाँहरू भनेको कति नैतिकता हुन्छ।
आउनुहोस् न मैदानमा भिडाउँ, आउनुहोस् मैदानमा भिडाउँ, आउनुहोस्। त म भनेको छैन, मैले तपाईँलाई तपाईँ भनेको छ, मैले तपाईँलाई तपाईँ भनेको छ।
मैले तपाईँ भन्दैछु,
तपाईँ यस्तो अम्ला नठडाउनुहोस्।
त भन्दैमा तपाईँले चाहिँ त्यो कुरा नगर्नुहोस्।
च्यालेन्ज कहाँ त भने मैले यहाँ यत्रोजनाले सुन्नुपर्छ, मैले त भनेको छु तपाईँलाई, तपाईँ भनिरहेको छु, सम्बोधन गरिरहेको छु, दाइ भनिरहेको छु।
होइन, सम्बोधन तपाईँलाई सम्बोधन गरिरहेको छ हल्यान्ड चाहिँ एउटा कुरो नि, तपाईँ एउटा कुरो सुन्ने धैर्यता चाहिँ राख्नुहुन्न रहेछ क्या।
हो त अम्ला नउठा भनेर भन्दैछु। बोल्नुहोस् न बोल्नुहोस्, म तपाईँको कुरा सुन्छु।
तपाईँले चाहिँ आफ्नै सिद्धान्तलाई चाहिँ उहाँ चाहिँ भारी बोकाउनु हुँदो रहेछ क्या।
तपाईँहरू माओवादीहरू, तपाईँहरूलाई चाहिँ अर्काको विचार मन पर्दैन, तपाईँहरूकै विचार मात्र सुन्यो भने अग्रगमन, हाम्रो
तपाईँको अहिलेको
होइन, सुन्नु पर्दैन, तपाईँको पनि सुनिरहेछ नि त यहाँ सबैले, यहाँ कतिजनाले
कुरा सुन्दा सबै सुगमन हुन्छ।
तपाईँकै पात्राको भन्दैछु, ज्ञानबहादुर शाहीले आजभन्दा 3 वर्ष अगाडि बोलेको भिडियो पारसलाई चाहिँ
700 800 जनाले सुनिरहेछ नि त तपाईँको विचार, किन सुनिरहेको छैनन्?
होइन, उसले बोल्यो छोडिदिनुहोस्, उसले के बोल्यो छोडिदिनुहोस्, तपाईँको पार्टीको कुरा राख्नुहोस् न।
अन्तर्राष्ट्रिय मुद्दा लागेको छ, ऊ जिन्दगीमा राजा बन्दैन भनेको छ त।
यो प्लेटफर्म भनेको माओवादीको भिजन यो भनेर राख्नुहोस् न। के हो अर्काले के बोल्छ त्यो छोडिदिनुहोस्। दुर्गा प्रसादले के बोल्छ, ज्ञानेन्द्रले के बोल्छ, काङ्ग्रेसको शेरबहादुरले के बोल्छ, तपाईँको माओवादीको सिद्धान्त अनुसार, प्रचण्डको सिद्धान्त अनुसार, प्रचण्डको सिद्धान्त यो हो। प्रचण्डले चाहिँ काङ्ग्रेससँग चाहिँ हँसिया हतौडा सम्झौता गरेर चाहिँ हामी चुनावमा लड्छौँ भनेको कि संसदीय चुनावमा चाहिँ हामी प्र्याक्टिस गर्दैनौँ भनेर चाहिँ 52 सालमा युद्धमा जानुभएको हो कि तपाईँको 42 सूत्रे मागमा केमा थियो, टाउको र घाँटी एउटै जोडेको हो कि तपाईँ फेरि जनतालाई भ्रममा राख्नुहुन्छ, फेरि भन्नुहुन्छ हामी नै ठिक हो, हामी नै ठिक हो। तपाईँले अरूले के गर्यो भनेर नभन्नुहोस्, तपाईँको मात्र कुरा राख्नु।
तपाईँ अब तपाईँ म्युटमा पनि बस्नुहोस् है एकछिन, तपाईँ एकछिन म्युटमा पनि बस्नुहोस्, अब एक कुरो नबोल्नुहोस् एकछिन।
ल एकछिन, यो सबै एकछिन एकछिन, ए उमेशजी एकछिन एकछिन, उमेशजी सबै एकछिन है, अब एक मिनट यार। मेरो लाइफ चाहिँ अस्ति 3 दिन सस्पेन्स भएको नि मेरो दाइ। तपाईँहरू सबैजना मान्छेहरूलाई मैले माया गर्दाखेरि म आफू लाइभ गुमाएर बस्नु परेको छ। मेरो अस्ति 3 दिन सस्पेन्स भएर हिजो रातको 1 बजे मात्रै यो लाइभ मेरो खुलेको। तपाईँलाई थाहा छ, मेरो जहिले पनि राति 3 बजे पनि म लाइभमा बस्छु भने 500-600 मान्छेलाई मैले बिदा मागेर लाइभ बस्नुपर्छ। हेर्नुहोस्, मेरो लाइभ चाहिँ त्यस्तै हो, किनभने अत्याधिक मन पराउने लाइभ हो। सबैजना साथीहरूलाई मलाई खोक्नु पनि छैन, ठोक्नु पनि छैन, मलाई केही गर्नु पनि छैन होइन। त्यसले गर्दाखेरि मैले के भने म एकदम स्वतः स्फूर्त मान्छे, सबैको स्वतन्त्र मान्छे म हो, राम्रो राम्रो विचारलाई लिएर गर्ने मान्छे हो। आज होल्यानलाई पनि मैले माथि राखेको छु, हिजो पनि मैले माथि राखेको छु। विषय एकदम तातो छ अहिले।
तात्नु पनि पर्ने विषय छ होइन। किनभने यो हामीले त यो लाइभ मार्फत आजको एउटा हेडलाइन नै भइराखेको छ, यो न्युज नै भइराखेको छ होइन। भनेको अर्थ राजाको कुराले गर्दाखेरि अब उहाँहरूको 15 गते चाहिँ फेरि जनआन्दोलन छ, यतापट्टि सरकारपट्टि मिटिङ भइसकेको छ होइन। रासपा, एमाले, काङ्ग्रेस, माओवादी सबैहरूको चाहिँ त्यहाँ मिटिङ पनि भइरहेको छ। नेक्स्ट what भन्ने कुरामा छ। हामीले भन्नु खोजेको कुरा के छ भने उहाँहरूको त्यो मिटिङमा पनि धेरै कुराहरू बिगारेर आइसकेको छ है। सो त्यसले गर्दा धेरै कुराहरू उहाँहरूको बिग्रेको छ होइन। उहाँहरूले चाहिँ त्यो पुरानो जो नवराज सुवेदी भन्ने मान्छे ल्याउने, अनि त्यसपछि अब उहाँहरूको त्यो भित्रको तालमेल के छ त्यो उहाँहरूको कुरा हो, हामीलाई मतलब पनि भएन होइन। किता क्लियर भयो भने जनताको साथ पाउँछ राजाको कुरामा चाहिँ, किता क्लियर भएन भने बालै मतलब भएन हामीलाई पनि होइन। हामी वास्तवमा यहाँ यो सबै साथीहरू उफ्रिनुको कारण भनेको यो बालेन भन्ने मान्छे, हर्क सम्बाङ भन्ने मान्छे, गोपी हमाल भन्ने मान्छे, कुलमान भन्ने मान्छे सडकमा नतातेको कारणले गर्दाखेरि मात्रै माओवादीका साथीहरू के अरे चाहिँ राजावादीका साथीहरू बेसरी सलबलाएको हो। अब यो चौका पनि हान्छ, यसमा छक्का पनि हान्छ, यसमा म चाहिँ त्यो नाइ भन्दिनँ यो कुरामा चाहिँ। यो एकछिन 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 साथी, सबैभन्दा पहिला चाहिँ तपाईँहरू बोल्दाखेरि मेरो भ्युज कति आयो भन्नु न, त्यहाँ 600 र 700 छ यार।
एकछिन दिनु है, 2 मिनट बोल्न दिनु ल अजय सर, यो पछाडि।
अहिले हामीले बल्ल बल्ल कभर गरेर 1K पुर्याउँछु म यार। यहाँ के कुरा गर्नु भएको छ यार? त सबैको भ्युज मन परायो भए त तपाईँको चाहिँ मजाले हुन्थ्यो नि त। अब यहाँ मलाई कस्तो गाह्रो छ, मलाई पनि बोल्नु मन त छैन नि, म यहाँ किचनको काम गरिरहेको छु, यहाँ औ अचम्म भएपछि म दौडेर आएको यहाँ। मेरो चाहिँ केही भयो कि आइडी भनेर मलाई डर छैन यार। तपाईँहरूलाई थाहा छ यार, यहाँ मेरो प्लेटफर्ममा आएर बोल्नु पनि सजिलो भएको छ त। यो आइडी बनाउनलाई कति चक्की पछि होला, के के गरेँ होला मैले यो आइडी यतिको बनाउनलाई। यहाँ मान्छेले के मैले पैसा दिन्छु मलाई फलो गरिदे, ल आइज मेरो चाहिँ लाइभ सुनिदिए भनेर बोलायो अरे यहाँ। विचारलाई मन परेर आयो सबैजना यार। आज मेरो फेसबुकमा 1,04,000 छ मेरो फलोवर्स, यसमा 83-84 हजार छ।
सही हो, सही हो, सही हो।
मेरो अहिले युट्युबमा एउटा मैले भिडियो मात्र गयो भने 2 लाख 3 लाख जान्छ खडेरी परेको बेलामा, यस्तो भ्युज जान्छ मेरो। किनभने मेरो विचारलाई मन परायो, कसैलाई मैले चिनेको छैन, उहाँहरूलाई म एकदमै सल्युट भन्न चाहन्छु साथीहरू। सो त्यसले गर्दाखेरि अहिले म के भन्न आएको भने 3,63,000 रहेछ क्या, त्यो 3,63,000लाई 4 लाख बनाइदिनुहोस् तपाईँले डबल ट्याप गरेर। यसले चाहिँ के भन्छ भने टिकटकले चाहिँ डबल ट्याप ट्याप उसको आइराखेको छ यहाँ, यो लाइभ मन नपरेको भए डबल ट्याप ट्याप चाहिँ आउँदैन थियो भनेर टिकटकले हेर्ने कुराहरू यो हो। अलिक चलाउनुहोस् न साथी, म त मोबाइलभन्दा पहिला जन्मेको मान्छे, मेरो चाहिँ 2052 सालमा न्यु रोडमा पसल, अर्काको पसलमा मैले चाहिँ सबै सिकेर 56 सालमा मेरो दर्ता छ, अहिले पनि 3टा पसल छ होइन, राज्यलाई कर तिर्छु। अब यस्तै छ पीडा चाहिँ, यो नसुनाउ अहिले पछि सुनाउला होइन। त्यही भएर डबल ट्याप ट्याप तपाईँले 4 लाख गरिदिनुहोस् सबैजना, 929 जनाले एक सेकेन्डमा त्यो ल ल तपाईँले 1 मिनट, ल 1 मिनट डबल ट्याप गर्नुहोस् सबैले, 1 मिनट डबल ट्याप गर्नुहोस् ल सबैले।
लु भइसक्यो त, 371 त भइसक्यो त अजयजी।
अनि 1 72 भइसक्यो, अब 27,000 1 मिनटमा गर्नुहोस् है। अनि त्यसपछि यहाँ माथि भएको सम्पूर्णलाई फलो गर्नुहोस्, किनभने 84सम्म चाहिने भनेको 84 पछि 85 पनि हुन्छ, 86 पनि हुन्छ, तर कुरो 82मै सकिन्छ कि जस्तो पनि मलाई लागिरहेको छ होइन।
अनि ल
अब 82 83 के के हो, सबैजना साथीहरू चाहिन्छ, होल्यान पनि चाहिन्छ, उहाँ पनि चाहिन्छ, तर होल्यान हो
सबैले ट्याप ट्याप गर्ने, सबैले tap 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 tap. एकछिन हामी चार नपिकन बस गर्दैनौँ, चार नपिकन बस गर्दैनौँ।
सबैले ट्याप ट्यापदेखि लिएर यो अनि अर्को कुरा के गर्नु भने यो माथि भएको साथीहरूलाई सबैले फलो गर्नुहोस्।
ल ल tap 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 tap.
अनि यो आइडीलाई तपाईँले फलो गर्नु भएको छैन भने यो आइडीलाई फटाफट फलो गर्नुहोस् है।
चार पुर्याउनुहोस्, चार पुर्याउनुहोस्, चार पुर्याउनुहोस्, चार ट्याप ट्याप। यसरी मैले यसरी यहाँ हल्लाइरहेको छु, त्यसरी तपाईँले नि यसरी ट्याप गर्नुहोस्।
यो हल्ला अजय श्रेष्ठलाई पनि फलो गर्नुहोस्। यो अजय श्रेष्ठ भन्ने आइडीलाई सबैले फलो गर्नुहोस् साथीहरू। भर्खर 84,600 पुगेको रहेछ, ल 85,000 पुर्याइदिनुहोस् है। ल सबैजनाले फलो गर्नुहोस्। अनि माथि भएको उमेशजीलाई, होल्यान किङलाई, बाबुरामजीलाई, अनि धर्मराजजीलाई, केपी दाईलाई सबैजनाले साथी बनाउनुहोस्। यो एकदम चाहिने पात्र हो। उहाँ त एकदमै दुर्गा प्रसाईको संयोजक भन्नुभएको छ उता युरोपबाट, खतरा मान्छे छ उहाँ होइन।
होइन, मलाई सदस्य भन्नुहोस्, नबनाउनु यहाँ म यार त्यस्तो
होइन, त्यो कुरा आइसकेको छ, बाहिर आइसकेको छ। त्यही भएर तपाईँको चाहिँ नि अब ठिक छ, उहाँले हाम्रो तथ्यका साथ दिनुहुन्छ सबै कुराहरू त। हामीलाई कसैको तेल लाउनु पनि छैन, कसैको गोडा मोड्नु पनि छैन, यहाँ चाहिँ हामीलाई मतलब पनि छैन।
म एउटा साधारण योद्धा भनिदिनुहोस्।
हजुर
ल चार पुर्याउनुहोस् है, चार पुर्याउनुहोस्, चार पुर्याउनुपर्छ। यहाँ मैले पनि हानिरहेको
4 लाख पुगिसक्यो दाजु। यहाँ मैले बोलेपछि साथीहरूले गरिदिनुहुन्छ क्या यार, तपाईँहरूले बोलेपछि मात्रै वास्ता नगर्नु।
चार पुगिसक्यो, चार पुगिसक्यो, 4-7 पुगिसक्यो, के हेर्दै हुन्छ तपाईँ अब?
ल 4 लाख पुगिसक्यो, ल हेर्नुहोस् त्यहाँ माथि अझै श्रेष्ठ भनेपछि उहाँहरू अब तपाईँ चाहिँ
ल
त्यसरी हान्नु पर्यो नि त, सबैले हान्नु पर्यो।
दुर्गा दाई भन्नुहुन्छ नि,
ल
अब म बोलेँ, मैले यति बेर 2 घन्टा बोलेँ।
तपाईँ दुर्गा दाई भन्नुहुन्छ, अझै श्रेष्ठ एक दिन बाटोमा उभिएर आउँछ
म होइन, मेरो पालो, मेरो पालो,
सर यहाँ हाम्रो मोहन राईजीलाई जोड्नु अरे,
मान्छेहरू आउँछन् क्या। ल सबैले फलो गरिदिनुहोस् है,
मेरो
मोहन राईजीलाई जोड्नु, मोहन राईजीलाई
सबैले मेरो फलो गरिदिनुहोस् सबैले।
अजय सर, म बोल्छु न, मेरो पालो आएकै छैन।
अब लु हेर्नुहोस् त, अहिले गर्दाखेरि 50,000 अहिले तुरुन्तै आएन।
अब एकछिन, अब एकछिन एकछिन एकछिन, वान बाई वान। अब को बोल्ने? बाबुरामजी बोल्ने, उमेशजी।
हो, मेरो पालो, मेरो पालो।
अब तपाईँहरूलाई मैले के भन्ने छ, ए होल्यान दाई तपाईँ यार अलिकति धैर्य गर्नुहोस् है।
हजुर।
तपाईँ चाहिँ ए भाइ हो, सबैजना साथीहरू दाजुभाइ को को हो, बोल्दाखेरि तपाईँहरूले तुच्छ नबोल्नु न यार। अनि तपाईँले तुच्छ बोलेपछि तपाईँको प्रेजेन्टेसन तुच्छ आउँछ नि, अर्कोलाई रिस उठ्छ, अनि ऊ पनि त्यताबाट तातिहाल्छ नि यार। यहाँ चाहिँ बिट, यहाँ चाहिँ कस्तो भने यो बिट तातेर काम छैन क्या साथी।
भाँडो तात्नु पर्यो के, भाँडो पकाउने भाँडो नतातेर त्यो भाँडो।
राजावादीको नि, राजावादीहरू राजा आउने एजेन्डा सोध्यो भने खालि देश बचाउने भन्नुहुन्छ। पहिला राजा हुँदा किन देश नबचाएको यार?
ल मोती लामाजीलाई एकदम धेरै धन्यवाद, रोजको लागि धन्यवाद। ए साथीहरू, तपाईँहरूले मलाई रोज पनि हान्नु, रोज गिफ्ट छ, त्यो रोज पनि हान्ने हुन्छ है।
कोसी बेच्ने पहिला यसको एन्सर दिनु पर्यो खालि देश बचाउने भन्नुहुन्छ तपाईँहरूले।
होइन, कोसी बेच्यो सबै कुरो तपाईँले रिटर्न
रोज पनि हान्नुहुन्छ। यो रोज चाहिँ म एकदमै
यस्तो खालको तर्क नगर्नुहोस् त। हामीले त
सर मलाई राखिदिनु न, म बोल्छु, मेरो पालो।
तपाईँहरू के गर्नुभयो 20 वर्ष?
ठुलो ठुलो स्क्रिनमा।
ल अब यसो गर्नुहोस्, यसो गर्नुहोस्, अब होल्यान्ड दाई तपाईँ चुप्पो लाएर बस्नुहोस्, तपाईँको जवाब यो बाबुरामजीले दिन्छ। किनभनेदेखि बाबुरामजी पनि राजाको प्रतिनिधित्व गरेर आउने मान्छे, मैले चारचोटि लिइसकेको छु उहाँलाई। ल ल उमेशजी र बाबुरामजी तथ्यमा डिबेट गर्नुहोस्, नजित्नुहोस् है फेरि। अनि बिच बिचमा केपी दाईले थप्दै गर्नुहोस् है त।
हस् हस्।
ठिक छ, ठिक छ, ल गर्नुहोस्।
ल thank you.
धन्यवाद, धन्यवाद। मलाई गिफ्ट लाउनेलाई एकदम धेरै धन्यवाद है साथी। यो गिफ्टले चाहिँ साँच्चीकै बिरामीले चाहिँ औषधि खान्छ है, कसम से मलाई दिएको गिफ्टले बिरामीले औषधि खान्छ। सलाम।
सर्वप्रथम हाम्रो अजय सरलाई धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि।